दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको चिरफारका लागि हामीसँग चर्चित गुरु ज्योतिषी दीपक सुवेदी सर हुनुहुन्छ। सर स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ
ठिक छ।
सर? पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्ने हो भने युवा नेतृत्वको सरकार पाएका छौँ, निकै राम्रा युवाहरू, होनहार युवाहरू भनेर तारिफ गर्दै आएका थियौँ। पछिल्लो समय प्रधानमन्त्रीज्यू नै एक्लो बनेको परिस्थिति बन्यो। उहाँको स्टाटसले पूर्णतया म एक्लो छु तर म लड्दैछु भन्ने खालको जुन खालको अभिव्यक्ति आयो, त्यसले सामाजिक सञ्जाल अथवा आम नेपाली जनताहरूलाई एउटा चिन्ता व्यक्त गरे जस्तो अथवा चिन्ता लागे जस्तो देखिएको छ। तपाईँले कसरी निहाल्नुभयो? यहाँबाट सुरु गरौँ।
अब यस्तो छ है, यो ज्योतिष विज्ञानको आँखाबाट हेर्दाखेरि कस्तो हुन्छ भन्नु ल भनेदेखि कोही बच्चा जन्मिन्छ होइन, हामी छौँ भनौँ न, हामीले अलरेडी एक खालको ग्रह लिएर हामी जन्मिसकेका छौँ होइन।
हजुर हजुर
हाम्रो प्रारब्धको आधारमा है हामीले के गर्ने, हामीलाई परिस्थितिले कस्तो कस्तो परिस्थितिले साथ दिन्छ अथवा कस्तो कस्तो समयमा कुन कुन समयमा के खालका कस्ता खालका विघ्न बाधाहरू आउँछन् होइन भन्ने खालको एक खालको उयो हामीले बिमारी भएर चाहिँ गइयो भनेदेखि हस्पिटलमा गइसकेपछि विभिन्न इन्भेस्टिगेसन हुन्छ, अनि त्यसपछि मानिलिनुहोस् एक्सरे आदि हुन्छ होइन।
हजुर
एक्सरे हेरिसकेपछि त चाहिँ त्यहाँ तिमीलाई यस्तो समस्या छ भनेर डाक्टरले भन्छ नि, अथवा एक्सरेको रिपोर्ट आउँछ नि। त्यस्तै चाहिँ यो ग्रहको जुन कुण्डली हुन्छ नि, जन्मदाखेरि जुन कुण्डली बनेको हुन्छ नि, त्यो कुण्डलीबाट त्यस्तै गरी तिम्रो जीवनको बारेमा सम्भावना यो यो छ है, अथवा शुभ चाहिँ फलको अवस्था यो छ र विभिन्न सङ्घर्ष कठिनाइ अथवा अशुभ फलको चाहिँ सम्भावना यो यो छ भनेर त्यसबाट देखिन्छ। त्यही भएर मैले कहिले कहिले चाहिँ सोध्ने मान्छेहरूलाई कुण्डली भनेको एक्सरे जस्तै हो भन्छु के होइन।
त्यसो भए आज बालेन्द्र शाहको एक्सरे गरिदिनुहोस् आज।
सुन्नुहोस् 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 है।
त्यसो भए।
अनि तर पनि फेरि पनि हेर्नुहोस् है, यो बुझ्न पर्ने कुरा, मान्छेले एक खालको चाहिँ ग्रह स्थिति लिएर जन्मिसकेको हुन्छ। कोही ग्रह उच्च होलान्, कोही ग्रह सोगिरी होलान्, कोही ग्रह शत्रुगिरी होलान्, कोही ग्रह कारक होलान्, कोही ग्रह अकारक होलान् होइन, अब बालक होलान्, कुमार होलान्, युवा होलान्, वृद्ध होलान्, मृत होलान् होइन, सुतेका अवस्थामा होलान्, विभिन्न चेष्टाको अवस्थामा होलान्, कोही वर्गोत्तम होलान्, कोही पुष्कर होलान् होइन, यी आदि इत्यादि त्यहाँ चाहिँ विभिन्न स्थिति लिएर त्यो मान्छे जन्मिसक्यो। अब अनि त्यसपछि फेरि अर्को एउटा कुरा के हुन्छ भनेदेखि चाहिँ ज्योतिष विज्ञानले, हाम्रो धर्मशास्त्रले होइन के भनेको हुन्छ भनेदेखि चाहिँ कुनै पनि कर्म गर्दाखेरि शुभ समयमा गर्नु होइन, यस्तो यस्तो कर्महरू यस्तो यस्तो मुहुर्त पारेर गर्नु होइन, यस्तो बेलामा चाहिँ काम शुभ कर्महरू नगर्नु लगायतका विभिन्न फेरि फेरि अर्तिबुद्धि गरी चाहिँ दिइरहेको हुन्छ, उपदेश दिइरहेको हुन्छ।
हजुर।
हेर्नुहोस् है, मान्छेले आफ्नो जीवनको लागि एउटा ग्रहको परिस्थिति लिएर जन्मिसक्यो, फेरि पनि उसले फलो गर्न त्यो कुरालाई नि फलो गर्न पर्यो, कुन काम कतिखेर गर्ने भन्ने कुरो जुन विधि विधान छ त्यसलाई नि फलो गर्न पर्यो।
हो।
यस्तो पनि छ है। अनि त्यसपछि ल त्यो पनि एउटा भयो। अनि अर्को एउटा के हेरिन्छ भनेदेखि चाहिँ संस्कार कस्तो छ त्यो पनि हेरिन्छ के। ग्रह त राम्रो लिएर जन्मिएको छ होइन, बच्चाले राम्रो ग्रह लिएर जन्म्यो, तर गए गुज्रेको संस्कार भएको चाहिँ घरमा जन्मिएको रहेछ भने संस्कारको नाममा केही पनि नजानेका चाहिँ भनौँ न एक खालका चाहिँ के भन्ने असंस्कारी बाउआमा रहेछन् भने के हुन्छ होइन। त्यस हुनाले फेरि अर्को पनि के भन्ने हो भने संस्कार पनि चाहिन्छ है, ग्रह राम्रो भएर मात्रै भएन भन्ने पनि आयो। यो तिनवटा पाटाहरू जोडिन्छन्। हेर्नुहोस्, हरेक व्यक्तिका आफ्नो व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा अथवा सामाजिक काममा अथवा देशकै काममा हैन, सामूहिक काममा यी कुराहरू जोडिएर आउँछन्।
हजुर।
र अनि अर्को एउटा कुरा फेरि के पनि हुन्छ भन्नु होला भनेदेखि त्यो सँगसँगै हेर्नुहोस् है, म घरमुली हुँ। म घरमुली भइसकेपछि यदि मेरो ग्रह बिग्रियो भने मैले चाहिँ गर्नुपर्ने कामहरू गर्न सक्दिनँ, हैन, मलाई विभिन्न विपत्तिहरू आइलाग्छ र ग्रह त बिग्रेको मेरो हो नि, तर मेरो परिवारले पनि त्यो दुःख बेसाउनु पर्छ के, त्यो दुःख भोग्न पर्छ, हैन। अब मानिलिनुहोस्, व्यवहारिक उसबाट नि हेर्नुहोस्, म बिग्रेँ, म जडिया भएँ, हैन, अथवा जुवाडे भएँ, हैन, कुसङ्गतमा परेँ भने पनि मेरो कारणले गर्दा मेरो परिवारले दुःख पाउँछ नि, हो कि होइन? हो, यी कुराहरू सर्वत्र लागू हुन्छ है, राज्यको हकमा पनि यो कुराहरू लागू हुन्छ। र भलै मैले के भन्ने गरेको छु यो पछिल्लो समयमा आएर भनेदेखि देशको राम्रो हुने कुरामा, हैन, राज्यले राम्रो गर्ने कुरामा, हैन, चाहिँ राम्रो गर्न सकोस्, देशको राम्रो होस्, हैन, मैले गरेका विभिन्न शङ्का आशंकाहरू अथवा चाहिँ मैले नपत्याएको के मैले विश्वास नगरेका कुराहरू बरु त्यो झुटो साबित होस्, मैले गरेको भविष्यवाणी झुटो साबित होस्, हैन, त्यसमा बरु म खुसी।
हजुर।
तर ज्योतिषीय आँखाबाट हेर्दाखेरि मैले त्यति धेरै राम्रो कन्डिसन देख्दिनँ भन्न खोजेको कुरो यो
के के छ ठ्याक ठ्याक भनिदिनुहोस् न त, तपाईँको नजरको एक्सरेमा के के छ ठ्याक ठ्याक?
है। होइन, मैले व्यक्तिगत सुन्नुहोस् है, मैले व्यक्तिगत त नाम लिएर भन्न सकभर मैले नपरे हुँदो भनेको छु। हेर्नुहोस् है, मैले अलिकति कुरा गरेँ नि, संस्कारका कुरा गरेँ नि, कुन संस्कार जग कुन जगमा उभिएको छ भन्ने हुन्छ के, होइन, त्यहाँ हेरौँ, होइन, तपाईँले अरूलाई दुःख दिएर, होइन, विभिन्न खालको विध्वंस गरेर तपाईँले आफूले घर बनाउनु भयो भनेदेखि होला तपाईँले धेरै नै राम्रो इन्जिनियरिङ गरेर घर बनाउनु भएको होला, होइन, जग्गा पनि राम्रो होला, सेन्टरमा होला, बजारमा होला, होइन, तर त्यो तपाईँले गरेको कुकर्मको फलले तपाईँले जति नै राम्रो ठाउँमा घर बनाए पनि तपाईँले त्यहाँ उन्नति गर्न सक्नुहुन्न। ल, उन्नति नै गर्नुभयो अरे, होइन, चाहिँ अकुत सम्पत्ति कमाउनु भयो अरे, तपाईँका शाखा सन्तान राम्रो जन्मिँदैनन् अथवा जन्मिए पनि राम्रो गर्दैनन्। छन् नि, अहिले पनि हेरिएको छ नि समाजमा सामन्तीहरू, जनतालाई चाहिँ अन्याय गर्नेहरू, लुट्नेहरू, भ्रष्टाचार गर्नेहरू, होइन, हुन्छन् नि। हाम्रा छर छिमेकहरूमा पनि त्यस्ता व्यक्तिहरू थिए नि। ती घटनाहरू साना ठुला जत्रा पनि हुन्छन्, हेर्नुहोस् है, देशै लुट्ने पनि हुन्छन्। सामान्यतया एउटा गाउँमा बसेर अर्को त्यही गाउँको चाहिँ एउटा चाहिँ सदस्यलाई हेप्ने, होइन, थिचोमिचो गर्नेहरूको पनि देखिएको छ नि। अर्कालाई थिचोमिचो गरेर अर्काको चाहिँ लुटेर खाएका व्यक्तिहरू पनि देखिएको छ नि, होइन। त्यो खालको व्यवहारले, त्यो खालको आय आर्जनले राम्रो भएको देखिया छैन नि। जसले अर्का चाहिँ जनतालाई लुटेर खायो, छिमेकीलाई लुटेर खायो, होइन, त्यसका शाखा सन्तान अहिले ड्रगिस्ट भइरहेका छन् कि। अन्य अन्य ड्रग, एउटा उदाहरण दिएको मैले, अन्य अन्य तरिकाबाट पनि त्यस्तो व्यक्तिलाई आत्मसन्तुष्टि छैन।
हजुर।
र यो राज्यमा पनि आउँछ, हेर्नुहोस् है, मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, माओवादीले जनताले पकाएको भात किसान मजदुरहरूले आफूले दुःख गरेर पसिना बगाएर, होइन, आर्जन गरेको चाहिँ त्यो अन्न आफ्नो लागि, आफ्नो सन्तानको लागि पकाइराखेको भात पनि छोडेर हिँड्न पर्यो नि। माओवादीले खोसेर खायो नि, लुटेर खायो नि। अहिले फल त अहिले माओवादीको कन्डिसन के भयो? अस्ति माओवादी नेताले धारे हात लगाउँदै थिए, मरेपछि भन्दै थिए, होइन, त्यो विक्षिप्त स्थिति आयो नि, यो आउँछ। त्यही भएर मैले अहिले पनि के भनिराखेको छु भने, सबैलाई मैले के भनेको छु भनेदेखि, हो तिम्रा ग्रह राम्रा होलान्, तिमीलाई मन्त्री बनायो होला त्यो ग्रहले, तिमीलाई प्रधानमन्त्री बनायो होला त्यो ग्रहले, तिमीलाई राष्ट्रपति बनायो होला त्यो ग्रहले, सांसद बनायो होला त्यो ग्रहले, तर मैले यो भनेको छु नि, तिमीले विचार पुर्याउन पर्ने कुराहरूमा है, शुभ मुहूर्तका कुराहरू हैन, राम्रो समयमा गर्न पर्ने कुराहरू हैन, ग्रह राम्रो छ, व्यक्तिगत ग्रह राम्रो छ भनेर भएन, सम्बन्धित कर्म सही समयमा गर्न पर्यो, ती कुराहरू पनि विचार गर्न पर्यो। संस्कार पनि सही हुनु पर्यो तिम्रो। तिमी कुसंस्कारबाट आएका छौ भने त्यसको प्रायश्चित नगरिकन सुख छैन हैन। यी कुराहरू त्यहाँ जोडिन्छ है। र अब चाहिँ उनले म एक्लो भएँ आदि इत्यादि भन्ने विषयमा उनीहरूको रातभरि चाहिँ बसेर बिहान पख भन्नलाई मलाई यहाँ 4 बजेको कुरा आएको थियो। त्यही दिन बिहान मैले पनि हेरेँ, धेरै फोनहरू आए, तपाईँहरू जस्तै मिडियाकर्मी पनि चाहिँ आउनु भएको थियो। अनि उहाँलाई मैले चाहिँ दिएको छु इन्टरभ्यू, त्यही दिन दिएको छु है।
हजुर।
रवि र बालेनको सहमति हुँदाको बिहान नै मैले इन्टरभ्यू दिएको छु, कस्तो समयमा गरेका छन् चाहिँ त्यो सहमति भनेर हेर्नुहोस् है। हो, अब चाहिँ त्यो मैले चाहिँ हरेक भिडियोहरू मिडियालाई दिएको हरेक भिडियोहरू मैले मेरो युट्युबमा पनि राख्ने गर्छु। युट्युबको नाम फोरकास्ट टेलिभिजन भन्ने छ, त्यो टेलिभिजन त्यति बेलातिरको चाहिँ भिडियो त्यो च्यानलमा गएर हेर्न सकिन्छ है।
हजुर।
अब फेरि त्यसलाई फेरि पुनः गर्नु परेन है। त्यही नै मैले त्यो दिन नै प्रश्न चिन्ह लगाएको छु, त्यति नै म चाहिँ रिसाएको छु तिनीहरूसँग। यदि साँच्चै नै देशको लागि भनेर गरेको हुन्थ्यो भने पहिलो कुरो राति गर्नु जरुरी थिएन होइन। अनि अथवा ल ठिकै छ चाहिँ कुरा गर्दा गर्दै सल्लाह गर्दा गर्दै त्यो समय भयो रे। हुन त अब बाहिर आएको फ्ल्याक्समा आएको कुरा हो, अथवा त्यहाँका गतिविधि विभिन्न छन्, कसैले त्यहाँ चुक्कल लगाइदिएर थुनेर राखेर पनि गरेका भन्ने कुराहरू छन्। यी यावत कुराहरूको त्यो सिम्टम गतिलो होइन है। र अझै पनि मैले फेरि भने के भने भनेदेखि होइन, मेरा भविष्यवाणीहरू चाहिँ कोही बात छैन, झुटो साबित होस्, तिमीहरूले राम्रो गर्न सक, शुभकामना चाहिँ भने है फेरि है।
हजुर।
तर एज ए एउटा ज्योतिषीको नाताले हेर्दाखेरि मैले राम्रो देखेको छैन। राम्रो यति मात्रै होइन के नराम्रो यति मात्रै होइन, मैले धेरै नै नराम्रो देखेको छु है। तर मैले अहिले आतङ्क, ज्योतिषीय आतङ्क भन्छन् के समाजमा है, एउटा धर्म सङ्कट छ हामीलाई।
हजुर।
के छ भन्नु होला भने हिजो तैँले के हेरेर बसेको थिइस्, किन भनिनस् भन्ने पनि यही समाजमा छन् व्यक्तिहरू।
हो।
भन्यो भनेदेखि चाहिँ पहिले बताइदियो भनेदेखि ए यो ज्योतिषीले चाहिँ आतङ्क फैलायो, ज्योतिषी आतङ्क हो यो भन्ने पनि यही समाजमा छन् होइन। अब अरू त अब उनीहरूको प्यारो व्यक्तिहरूको चाहिँ बताइएन भनेदेखि माओवादीको प्यारो नबताउँ के अरे माओवादीको चाहिँ भनौँ न गल्ती कमी कमजोरी औँलाइदिँदाखेरि माओवादीहरूबाट मैले गाली खान्थेँ। अब काङ्ग्रेसको चाहिँ कमी कमजोरी बताइदिँदाखेरि मैले काङ्ग्रेसहरूबाट गाली खान्थेँ होइन। केपी ओलीको कमी कमजोरी बताइदिँदाखेरि एमालेहरूले गाली गर्थे, अहिले पनि कसैले गाली गर्लान्। तर मैले त फेरि आफ्नो चाहिँ जे हो आफ्नो भनौँ न आफ्नो विषयको होइन ज्योतिषी धर्मभित्र रहेर मैले कुरा गर्न पर्यो है। त्यति सजिलो छैन, त्यति राम्रो देखिएको छैन हो। विभिन्न स्टनबाजी चाहिँ भएको छन् है फेरि है, यो स्टनबाजीले काम गर्दैन फेरि। हेर्नुहोस्, मैले यसो हेरिरहेको छु, कसैलाई देखाउनको लागि गरिएको कामले हुँदैन के। मन्दिरमा गएर तिमी चाहिँ फोटो खिचेर फेसबुकमा हाल्नलाई चाहिँ मन्दिर गएका हौ कि हकिकतमा तिम्रो आफ्नो पुकारा गर्न गएका हौ है? हृदय त चाहिँ भगवानको दर्शन गर्न गएका हौ, यसमा फरक पर्छ के।
हो।
ओ फल्नु पनि मन्दिर गएछ नि, म पनि जान पाए हुन्थ्यो भनोस् अर्काले पनि भनेर, कस्तो साडी लाएर गएकी रहेछ होइन, कस्तो कुर्ता लाएर गएकी रहेछ त्यो देखुन् भनेर चाहिँ मन्दिर गएको हो कि साँच्चै नै आफ्नो हृदयले भनेर गएको हो? कुनलाई महत्त्व दिइयो अथवा यो गरिसकेपछि चाहिँ समाजमा एक खालको हलचल आओस् भन्ने हो कि देश राम्रो होस् नभनेर एउटा हलचल आओस् भन्ने। मैले अहिले के सुनिराखेको छु भनेदेखि तपाईँको चाहिँ सुकुम्बासीहरू, खास चाहिँ सुकुम्बासीहरू उठाउन जरुरी रहेनछ है, त्यहाँभित्र पनि रहेछन्।
हजुर।
अहिले बल्ल, अहिलेसम्म त केही थिएन, बल्ल त अलिअलि त्यहाँभित्रका आए गए अलिअलि असन्तुष्टिहरू अब व्यक्त हुन थालेका छन् है। कतिले होइन नगरौँ पनि भन्नेहरू रहेछन् तर कस्तो भनेदेखि वान वे तरिकाबाट उठाउने भनेपछि उठाउने है, जङ्गे हो, जङ्गेले गर्छ भन्ने पाराले गरेर उठाइयो। तर त्यसको पछाडि लुकेको रहस्य के रहेछ भने तपाईँहरूले खोज्नु भएको छ, मिडियाले खोज्नु पर्ने नि यो कुरा है। सुकुम्बासी व्यवस्थापन गर्नलाई विदेशबाट चाहिँ अनुदान आउँदो रहेछ है, राम्रै आउँदो रहेछ, 8-10 करोड अर्बकै कुरा रहेछ है। त्यो केडिपी भन्ने चाहिँ संस्थाले, दात्री संस्थाले दिने के
एडिबी ब्याङ्कबाट आउँछ, त्यो पनि 63 अर्ब बाबुरामको पालामा आएको थियो।
हो है, त्यस्तै आउँछ अरे। र त्यो रकम झम पार्नको लागि यी गरिब दिन दुखीहरूलाई दुःख दिएको। हेर्नुहोस् है, यो अहिले बल्ल उनीहरूबाटै यस्तो हो भनेर अलिअलि मलाई सुनाउँदैछन् कसै कसैले है। अब फेरि अब यसको त तपाईँहरूले खोज्ने हो कि, मसँग त सबै कुरा हुँदैन, प्रमाण हुँदैन है, मैले पनि त्यो सबै कुरा बुझेको नहुन सक्छु, तर त्यसको
थोरै म यसमा क्लियर गरिदिइहाल्छु। यो 68 सालमा हाम्रो बाबुराम भट्टराईजी प्रधानमन्त्री हुने बेलामा सुकुम्बासीलाई जुन ठाउँमा छन् त्यही ठाउँमा व्यवस्थापन गर भनेर एडिबी ब्याङ्कबाट 63 मिलियन डलर चाहिँ नेपालमा आमन्त्रित भएको थियो। त्यही सँगै त्यही पैसाले भनेर बाबुराम भट्टराईजीले के हदसम्म चाहिँ घर बनाएर त्यो 4x4 को कोठा जति पनि हामी चल्न सुनिन्छ तिनै बनाएर उहाँ सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेको, तर सुकुम्बासी नमानेको भनेर चर्चा गरिएको छ।
ल जे होस् अहिलेको यसको यो जुन सुकुम्बासीहरूलाई चिलबिल बनाउनुको पछाडिको रहस्य यो जोडिएको छ भनेर मलाई त्यही पार्टीभित्रका केही व्यक्तिहरूले सुनाएका छन् है। उनीहरूभित्र चाहिँ राम्रै विद्रोह सुरु हुँदैछ है। अब मैले ग्रहको हिसाबबाट त मैले त्यो दिनको बिहानै भनिसकेँ भनेर भनिसकेको छु, मैले त्यो अरू भन्न पर्ने। अब जसरी तपाईँहरू आउनुहुन्छ, कहिले कुन पार्टीको आउँछन्, कहिले कुन पार्टीको आउँछन् होइन, फोन गर्छन् होइन, मसँग पनि त छन् के अरे नि सरकार पक्षका चाहिँ पार्टीमा चाहिँ रहेका व्यक्तिहरू त मेरा पनि त साथीभाइहरू छन् नि होइन। अब त्यहाँबाट नि उनीहरूले वाच गरेका हुन्छन्, सुनेका हुन्छन्, हेरेका हुन्छन्, मलाई तिनीहरूले पनि यस्तो छ भनेर भन्छन् होइन, यस्तै है। अब मैले अब यो तरिकाबाट अनि यो बुद्धिले उन्नति हुन्छ त? त्यो कसैले दिएको जुठो कालो थाप्नको लागि अनि आफ्नै जनतालाई यस्तो चिलबिल बनाउने हो त? यस्ता बुद्धिले के उमुलाइन्छ त? यो हो के कुरो
तपाईँले ठ्याक्क अघि भन्नुभयो नि, अब यो राजसभाभित्र पनि ठुलै फुटको सङ्केत छ भनिरहँदा तपाईँको भविष्यवाणीले के देख्छ, कहिले फुट्छ, ठ्याक्कै खुलाइदिनुहोस् हामीलाई।
होइन। कहिले यसो छ, अब मलाई अस्ति वाल्मीकि क्याम्पसमा त्यहाँ त धेरै गुरुहरू हुनुहुन्छ होइन, अनि ज्योतिषी चाहिँ नै हुनुहुन्छ नि त्यहाँ त। अनि यस्तै ज्योतिषको चाहिँ प्रसङ्ग चल्ने बेला अनि एउटा कुरा चल्यो हेर्नुहोस् है। अब हामीले के हुन्छ भन्नुला भनेदेखि हामीले यहाँको परिस्थिति हेरेर, नेपाललाई हेरेर होइन, नेपालको भनेर हामीले ज्योतिषीय प्रेडिक्सन गर्छौँ होइन। तर यहाँ चलखेल विदेशी हुन्छ होइन, अलिकति त्यो हो होइन। हामी त धेरै भनेको है, चुनावकै घडीमा पनि भनेका। अनि यो कस्तो छ अहिलेको राजनीतिमा एउटा कस्तो कन्सेप्ट जन्मिएको छ राजनीतिमा, अन्यत्र पनि त्यो होला है भनेदेखि तपाईँहरूलाई अलिकति मैले विगततिर जान्छु। जस्तो 2072 सालमा संविधान जारी हुने बेलामा मसँग नेताहरूले निकै नै सोध्ने खोज्ने गर्थे, मिडियाले पनि बोलाइरहन्थ्यो, मैले पनि लेखिरहन्थेँ है।
हजुर।
संविधान जारी हुन गाह्रो परेको थियो। पहिलो संविधान सभाबाट चाहिँ संविधान नबनेर दोस्रो संविधान सभाको चाहिँ निर्वाचन भएको थियो। अनि त्यसपछि के त समाधान किन भएन त, यस्तो चाहिँ गर्न सकिएन त भन्दाखेरि मैले के भन्थेँ भनेदेखि विभिन्न परिस्थितिहरू हेरेर अनि नेपाल यदि संविधान चाहिँ जारी गर्ने हो भने धर्मलाई सम्बोधन गर नि त, हाम्रो त आधार भनेको त्यो हो नि त होइन। कसैलाई दुःख पर्यो, विभिन्न चाहिँ कष्ट पर्यो, ऋण लायो अथवा सन्तान भएनन् अथवा जागिर पाइएन अथवा फेल भइयो लगायत जे पनि पर्दाखेरि त हामीले समाधान केबाट खोज्छौँ भन्नाले वैदिक विधिबाट खोज्छौँ होइन, धार्मिक समाधान खोज्छौँ नि त होइन। तर त्यसैबाट नै हामीले चाहिँ समस्या समाधान गरिरहेको अवस्था छ। अब धेरै कुरा त अब त्यहाँ विभिन्न कमी कमजोरीहरू त थिए नै होइन। अब अरू सबै गर्न मिल्दैन होला, सक्दैनौ, भ्याउँदैनौ, फेरि तिमीहरूलाई हुन त गर्थे फेरि है।
त्यस्तै त्यस्तै बेलातिर हो भैँसी पूजा गर्न हिँडेका पनि है, तर उनीहरूले आफ्नो लागि मात्रै गर्थे, देशको लागि गर्थेनन्। मैले के भने भनेदेखि चाहिँ धर्मलाई सम्बोधन गर, संविधानमा चाहिँ धर्मलाई सम्बोधन गर्ने भनेर तिमीहरूले कमिटमेन्ट गर, बाटो खुल्छ भने मैले है। अनि उनीहरू गएछन् र चाहिँ धर्मको नाममा चाहिँ अब चाहिँ धर्म सापेक्ष लेख्न त उनीहरूलाई चाहिँ कुनै पनि हालतमा विदेशले दिनेवाला थिएन, उनीहरूले खाएको कलोले त त्यो दिँदै दिँदैन है, खतरा छ। यहाँ नेताहरू लुक्दै हिँडेको स्थिति पनि सुनेको छौँ, विदेशको थ्रेट आएर उनीहरू लुक्दै हिँडे कति दिनसम्म है, त्यो स्थिति पनि छ होइन। अनि भइसकेपछि अब त्यसो भए उनीहरूको एउटा के भएछ भने सहमति के गरेछन् भने टिप्पणी उठाउनु, टिप्पणीमा जाने र अनि धर्मनिरपेक्ष भनेको धर्मलाई चाहिँ संरक्षण गर्ने हो भन्ने खालको बेहोरा गरेछन् त उनीहरूले।
हजुर।
अनि संविधान जारी गर्ने भए। हेर्नुहोस् है, ए मैले त्यो त घात हो, हेर्नुहोस् झन् ठुलो घात हो के। त्यो गरेको के हो भन्नु होला भनेदेखि चौरमा चरेको खसी हुन्छ नि, कसैले के गर्छ भने त्यो खसीलाई चाहिँ घाँस देखाउँछ के होइन, ल ल भने घाँस देखाउँछ, अनि त्यो चाहिँ चर्दै गरेको खसी चाहिँ त्यो घाँसको लोभले आउँछ, अनि आइसकेपछि त कसाईले त लगेर काट्ने हो अनि हत्या गर्छ नि त। हो, त्यो अपराध गरेका हुन् क्या तिनीहरूले है। यदि उनलाई चाहिँ तिनीहरूले एकछिनलाई चाहिँ मन्टो लुकाउने काम गरे तर त्यो अपराध गरे हो। त्यस्तै गरी हेर्नुहोस् है, अनेक बहाना गरेर है, अर्थको अनर्थ लगाएर अथवा अर्थको अनर्थ गरेर पनि यिनीहरूले मैले गरेँ भन्न सक्छन्। अहिले तराईमा पनि त्यो एउटा त्यस्तो देखियो। हेर्नुहोस् है, के देखियो भन्नु ल भने यता पुलिसले एउटा समुदायको चाहिँ जनता मारेको मारै छ है, अर्कोतिर चाहिँ उनीहरूले फेरि आफ्नै पार्टीमा काम गरेका दुई चारजनालाई चाहिँ त्यो समुदायको प्रतिनिधि बनाएर ल्याएर अनि त्यसपछि चाहिँ वार्ता बसेर अनि त्यसपछि चाहिँ 3 महिनाभित्र चाहिँ त्यस्तो सम्बोधन गर्ने भनेर अनि त्यसपछि त्यसलाई डिसमिस गराए है। सद्भाव भने जनता मार्ने अनि त्यसपछि सद्भाव गर्ने हुन्छ। र यसको परिणाम के हुन्छ भनेदेखि हिजोका दिनमा संविधान जारी गर्दाखेरि ती पार्टीहरूले जसरी चोर बाटो अपनाए नि, अहिले आफै चोर बाटो हिँड्न पर्यो नि, भाग्न पर्यो नि, हो त्यस्तै यस्तै खालका चाहिँ यो चाहिँ बठाई बुद्धि यिनीहरूले अपनाए भनेदेखि झन् खतरा हुन्छ। एकछिनलाई ढाडढुट पार्ने के, दलालले ठग्छ नि, त्यो पैसा लिन के ठकठाक गर्छ नि, लगेर चाहिँ एक ठाउँमा फसाउँछ नि। त्यस्तै गरी जनतालाई फसाउने, एकछिन ढाडढुट पार्ने, त्यस्तो चाहिँ यिनीहरूले बुद्धि अपनाइरहे भनेदेखि झन् नराम्रो हुन्छ।
तपाईँले त अब ढाँट्ने छल्ने गरे नै यो सरकारले भन्ने जस्तो टिप्पणी गरिरहँदा, तर कैयौँ युवा शक्तिहरू, युवा जमातहरू, केही नेपाली जनताहरूले चाहिँ यही सरकारले सुशासन दिन्छ भनेर तारिफ गर्दैछ।
होइन, मैले भने त फेरि मैले चाहिँ भनि त हालेँ, मेरो भविष्यवाणी चाहिँ झुटो साबित होस् के, यिनीहरूलाई पनि म च्यालेन्ज गरेँ क्या, मेरो भविष्यवाणी झुटो साबित गराइदेऊ यार। अनि अर्को एउटा छ चाहिँ तपाईँलाई अझै मैले बठाइ गरेको चाहिँ अर्को भनिदिन्छु। अब यो चुनावमा, अहिले गएको चुनावमा पनि मैले त अलिअलि यसै गरी मिडियासँग यस्तै यस्तै बोलिरहेँ है, त्यो समय राम्रो छैन आदि इत्यादि छैन, विभिन्न होइन परिणाम राम्रो हुँदैन, अथवा भले तत्कालै सफल भए पनि त्यसको दूरगामी परिणाम राम्रो हुँदैन भनेर भनिरहेँ मैले। अनि त्यसपछि अब सरकारका मान्छेहरू पनि आउँछन् होइन, पार्टीहरूका मान्छेहरू नै आउँछन्, यस्तै यस्तै गरे। अनि एकपल्ट चाहिँ के हो चाहिँ एउटा मिडियासँग म के बोलेँ भनेदेखि चुनाव हुन गाह्रो छ, भइहाल्यो भनेदेखि आर्मीका सङ्गीन तेर्स्याएर चुनाव हुन्छ भने। हेर्नुहोस् मैले ल त्यो प्रधानमन्त्री त भनौँ न त्यति बेला सरकारले चाहिँ त्यसको केही दिन पछि नै तुरुन्तै आर्मी परिचालन गर्ने निर्णय गरे क्याबिनेटले, र सङ्घ चाहिँ आर्मीका चाहिँ सङ्गीन धार तेर्स्याएरै चुनाव भयो होइन। यो खालको चाहिँ बठाइ गर्न चाहिँ यिनीहरू गर्छन्। अब कसले कहाँ त्यो अर्थ लगाउने के, हेरी अलिकति आर्मी परिचालन गर्यो भने चुनाव हुन्छ भन्यो है ज्योतिषीले भन्ने खालको अर्थ बुझ्ने के तिनीहरूले होइन। अब त्यो चाहिँ अब त्यति बेला चुनावमा आर्मी परिचालन गर्यो, अहिले पनि तराईमा आर्मी परिचालन गर्यो है।
यस्ता सानो भनौँ न एक किसिमले भन्ने हो भनेदेखि त्यहाँ सरकारले समन्वय गर्ने बित्तिकै, सरकारले पक्षपात नगर्ने बित्तिकै एउटा समुदायलाई ओत्ने अर्को समुदायलाई प्रताडन गर्ने जुन सरकारको नियत छ नि, त्यो नियत नराख्ने बित्तिकै हामी त विगतदेखि चाहिँ मिलेर आएको समुदाय हो नि त मुस्लिम र हिन्दू समुदाय भनेको त। यहाँ त के छ भनेदेखि जतिभन्दा बढीभन्दा बढी हिन्दूहरूलाई पेल्ने सरकारको नीति छ, यो देशलाई विघटन गराउने चाहिँ एजेन्टहरूले चाहिँ सरकार चलाइरहेको छ, यो देशमा चाहिँ कहिले पनि शान्ति हुन नदिने चाहिँ नियतले चाहिँ अगाडि बढिरहेका छन् र पो यो त्यो घटनाहरू घटिरहेको छ त। साँच्ची नै शान्ति होस्, नेपाली आपसमा मिलेर बसुन्, यो देशको उन्नति होस्, यो देशको चाहिँ प्रगति होस्, विकास होस् भनेर चाहने हो भनेदेखि त हिजोका दिनमा त मुस्लिम र हिन्दू समुदाय मजाले मिलेर बसेको समुदाय हो नि, होइन? अनि त्यसपछि एउटा पक्षलाई चाहिँ गोली ठोक्ने, अर्को पक्षलाई लुकी लुकी गएर चाहिँ अझै उक्साउने क्या, अझै प्रोत्साहन गर्ने चाहिँ त्यो खालको चाहिँ उ गरेको नभएदेखि त त्यो नगर्ने बित्तिकै, निष्पक्ष हुने बित्तिकै त चाहिँ निष्पक्ष सरकारले निष्पक्ष व्यवहार गर्ने बित्तिकै त त्यो आर्मी परिचालन हुनु जरुरी थिएन नि। उसलाई त के छ भनेदेखि अहिले यहाँ चाहिँ जुन चाहिँ विदेशी माफियाले चाहिँ के फिट गरेको छ भने कसरी हुन्छ यो देशमा विध्वंस मचाउने है, विध्वंस मचाएर अनि त्यसपछि यो देशको आर्मीलाई, यो देशको प्रहरीलाई असफल बनाउने र बाहिरी सेना ल्याउने त नीति हो नि त। अनि त्यस्तो नीति बोकेको कन्सेप्टले चाहिँ, त्यो नियतले चाहिँ अनि त्यसपछि देशभित्र राम्रो हुन्छ भन्ने चिताउने, अनि त्यसपछि अनि त्यस्तो कन्सेप्ट बोकेका, त्यसका त्यस्तो नियत बोकेकाहरूले के आपसमा पनि राम्रो गर्छन् भनेर हामीले चिताउने
भनेपछि गुरु तपाईँले भन्नुभयो नि जसरी अब यो सरकारको पनि केही टुङ्गो देखेको छैन भनिरहँदाखेरि मैले तपाईँलाई भविष्यवाणी नै गरिदिनुहोस् आज, कस्तो भने यो त अन्तिम विकल्प भनेका थिए जनताले।
हो। हो, छैन छैन होइन, पर्नु पनि हो। यस्तो छ। अब यिनीहरू सुन्नु सुन्नु सुन्नुहोस्, मैले यो ठ्याक्कै डेट टोक्नुभन्दा डेट टोकेर भन्ने कुरा यहाँ मैले अघि नै भनिसकेको छु। देशको मात्रै हेरेर हुँदैन, यहाँ विदेशको नि हेर्न पर्यो होइन। अब देश आत्मस्वाभिमान हुने बित्तिकै हेर्नुहोस् है चाहिँ हामीले जे गर्छौँ यही देशबाट गर्छौँ, हामीले नेपाली बुद्धिले गर्छौँ, नेपाली मस्तिष्कले गर्छौँ भनेर त्यो खालको नीतिबाट चल्ने बित्तिकै हामीले नेपालको मात्रै हेरेर हुन्छ होइन। नभएदेखि त हामीले विदेशको हेर्नु पर्यो, कतिवटा विदेशको हेर्ने हो है। त्यस हुनाले डेट होइन, हेर्दै जानुहोस्, त्यो धेरै धेरै पाप धुरीबाट कराउन धेरै समय लाग्दैन।
होइन, मैले तपाईँलाई डेट तोक्न भनिनँ गुरु, मैले
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि हो जस्तो धेरै नेपाली जनताले यिनीहरूले केही गरिदिए हुन्थ्यो भन्ने चाहेका छन् होइन, हामीले पनि चाहेको त्यो हो है। मैले त भनेको भन्नै छु है, के के भनेको छु भने त्यही फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा हरेक मिडियालाई दिएको भिडियो अपलोड छ होइन, त्यहाँ हेर्न सकिन्छ होइन। के हामीले भनेको के हो भनेदेखि ल पहिलो कुरो चाहिँ एउटा रुख काट्नु भन्दा पहिला 100वटा रुख रोप्नुपर्छ। हेर्नुहोस् है, त्यो नीति लिनपर्छ। यत्रो विध्वंस गरिसकेपछि जति विध्वंस भएको छ त्यसको 100 गुणा बढी संरचनाहरू खडा गर्ने प्लान बनाउनु पर्यो, सफल प्लान बनाउनु पर्यो कि त्यो पनि, त्यो असफल प्लान बनाएर हुँदैन फेरि है। खासै त्यत्रो क्या बात दिमाग भएका मान्छेहरू मैले देखेको छैन, क्या बात दिमाग भएका मान्छे होला भनेको हामीलाई चाहिँ हात्ती आयो हात्ती आयो खुसा गराइसके होइन, देशभित्र चाहिँ हाहाकार मचिसकेको अवस्था छ होइन। अनि तपाईँको चाहिँ देशको माटो समाएर होइन, राष्ट्र हितको लागि हामी काम गर्छौँ भनेर कसम खान सक्नु पर्यो है। नेपालीको हितको लागि चाहिँ काम गर्छौँ भनेर कसम खान सक्नु पर्यो। नेपाल र नेपालीको हितको लागि काम गर्दाखेरि आइपर्ने कुनै पनि समस्याको हामी सामना गर्छौँ भन्ने कमिटमेन्ट गर्न सक्नु पर्यो। फेरि त्यो गर्न सक्छन्, हेर्नुहोस्, नसक्ने होइन, मात्रै नियतमा फरक पर्ने हो के। नभएदेखि त आत्मस्वाभिमानी निर्णय गर्नलाई है, देश र जनताको हितको पक्षमा निर्णय गर्नलाई यिनीहरूलाई त नपुग्दो केही पनि छैन नि होइन। अहिले त चाहिँ विपक्षले चाहिँ दिएनन्, सहयोग दिएन आदि इत्यादि भन्नै पर्दैन नि, यिनीहरूलाई त अहिले त दुई तिहाई चाहिँ पुगेको छ होइन। कुनै पनि नियम बनाउन सक्छन्, कुनै पनि नीति बनाउन सक्छन्, कुनै पनि कानुन बनाउन सक्छन् यिनीहरूले, हो होइन। त्यस हुनाले हामीले गर्थ्यौँ, गर्न दिएनन् भनेर भन्न त यिनीहरूलाई ठाउँै छैन होइन। तर भएको त्यही हो के होइन, हुन्छ, नहुने होइन। हेर्नुहोस् हैन, तपाईँले आफ्नो घरको सुधार गर्न मजाले सक्नुहुन्छ के हैन। कतिखेर सक्नुहुन्न भनेदेखि चाहिँ अर्कोले, पल्लो घरकोले, छिमेकीले खबरदार तैँले चाहिँ गरिस् भने खबरदार हैन, तेरो घरको चाहिँ लिडर बनाउन चाहिँ मुख्य बनाउन चाहिँ हामीले सहयोग गरेर हामीले भनिदिएर भएको हो, अहिले हामीलाई नसोधिकन त्यहाँ केही गरिस् भने खबरदार भन्यो र त्यहाँ उसले गरेको खबरदारीमा तपाईँले हात कमाउनु भयो भने है, आफ्नो आत्मस्वाभिमानको काम गर्न हात कमाउनु भयो भने त्यहाँ मात्रै हुन सक्ने है, नभएदेखि सक्छन् हो। बरु के भन्छु भने समर्थकहरू जति पनि हुनुहुन्छ, शुभचिन्तकहरू जति पनि हुनुहुन्छ, यदि अब मलाई त के डर लागिरहेको छ भनेदेखि हेर्नुहोस् कतिसम्मको डर लागेको छ भनेदेखि तपाईँको दुई चारवटा चाहिँ सिम्टमहरू देखिए होइन, चाहिँ आत्मदाह गर्ने सिम्टमहरू देखिए होइन, अझ साह्रै कारुणिक चाहिँ ऊ चाहिँ के देखियो भनेदेखि चाहिँ हिजो कि अस्ति चाहिँ एकजना दम्पतिले, वृद्ध दम्पतिले नदीमा हाम फाल्न पर्यो है।
हजुर। केदारनाथ पराजुली।
यो सिम्टम राम्रो सिम्टम होइन। हेर्नुहोस् है, पहिला बरु अलिअलि बिमाको काम, स्वास्थ्य बिमाको अलिअलि भइरहेको रहेछ, भइरहेको थियो है, भदौको 23 भन्दा अगाडिसम्म भइरहेको थियो। भदौ 23 पछाडि बिचमा लामो समयसम्म है त्यो बिमाको सुविधा बन्द भयो है। अहिले अलिअलि फेरि चाहिँ अब त्यो जनदबाबले गर्दाखेरि चाहिँ सुरुवात गरेको जस्तो देखिन्छ। तपाईँको स्वास्थ्य बिमा चाहिँ सबै नेपालीले गर्नुपर्छ भनेर चाहिँ त्यो उ गर्न सकिँदैन। सरकारले त सक्छ नि है, व्हिप जारी गर्न सक्छ, अनिवार्य गराउन सक्छ नि। स्वास्थ्य बिमा हरेक नागरिकले गर्ने भनेर चाहिँ त्यो रुलिङ चाहिँ गर्न सक्छ नि हैन, त्यो नियम बसाल्न सक्छ नि। अरू अरू कुरालाई चाहिँ लागिरहेको छ नि त, जस्तै राष्ट्रिय परिचय पत्रको लागि लाग्यो है, नचाहिने कुराहरूको लागि कति लागिरहेको छ चाहिँ यदि गर्ने हो भने। र देशभरिका सबै जनताले, सबै परिवारहरूले स्वास्थ्य बिमा गर्ने बित्तिकै बिमा कोषमा राम्रै बजेट आउँछ, जम्मा हुन्छ हैन। अनि त्यसपछि सबै नागरिक त बिमारी हुँदैनन्। त्यो त एउटा कस्तो हो भनेदेखि चाहिँ सबै नागरिकले गरेपछि अनि त्यसपछि बिमारी हुनेलाई त्यो चाहिँ त्यो फन्डबाट चाहिँ स्वास्थ्य उपचार दिने हो नि त। त्यो गर्ने हो भनेदेखि नागरिकले यो अनाकमा ज्यान गुमाउनु पर्दैन नि। त्यो एक लाखको उपचार मात्रै होइन के चाहिँ भनौँ न विशेष त्यो अलिकति फेसनेबल उपचार बाहेक नगरी नहुने उपचार चाहिँ सबै फ्री गर्न सकिन्छ, सबै फ्री गर्न सकिन्छ जनतालाई है। स्वास्थ्य बिमा अनिवार्य गराइसकेपछि अरू उपचार सबैलाई फ्री गर्न सकिन्छ। जस्तै फेसनेबल भनेको राम्रो हुने प्लास्टिक सर्जरी, अझ प्लास्टिक सर्जरी पनि त्यो चाहिँ खोँडो सोँडो भएको के जन्मजात आदि इत्यादिको त कुनै संस्थाले गरिदिइरहेको नि छ होइन। अरू अरू प्लास्टिक सर्जरी, राम्रो हुने सर्जरी, दाँतको चाहिँ उपचार भयो, दाँत मिलाउने ओर्ने हुन्छ नि होइन त, कुनै निश्चित चलाइ चाहिँ बिमामा पर्दैन, नत्र त अनिवार्य उपचार त बिमामा पार्न सकिन्छ नि।
हो।
त्यो काम त यो सरकारले गर्न सक्छ नि। यदि आँट हुने हो भने साँच्चै नै त्यो मनमा चाहिँ नेपाली जनताको दुःख पीडा चाहिँ दुखेको छ भनेदेखि त त्यो गर्न सक्छ नि सरकारले होइन।
हो।
त्यो एउटा काम हेर्नुहोस् है। र अरू पनि धेरै कुराहरू छन् है, यो देशमा चाहिँ गर्न सकिने धेरै कामहरू छन्। हेर्नुहोस्, म त धेरै त्यसकै विषयमा मात्रै पनि म त चाहिँ सामग्री बनाइदिन सक्छु होइन। तर त्यो चाहना हुन पर्यो के। यहाँ त तपाईँको हस्पिटलहरू नेताहरूले चलाएका हस्पिटलहरू छन् हेर्नुहोस् है। बिमा हुने बित्तिकै बिमाको नीतिबाट चाहिँ काम गर्दाखेरि त चाहिँ सामान्य अपरेसन गर्दाखेरि पनि लाख रुपियाँ चाहिँ जनतालाई चाहिँ ढाड सेकेर लिने गरेको पैसा त लिनु नपाइएला नि होइन। अनि त्यसपछि त्यो नेताको चाहिँ त्यो सेयर बापत आउने चाहिँ कमिसन नआउला नि त त्यति होइन। स्कुलहरू त्यस्तै छन् होइन, कलेजहरू त्यस्तै छन् होइन। किन तपाईँको चाहिँ यो देशमा सरकारी विद्यालयहरूको यो अवस्था चाहिँ किन भयो है? छ नि त चाहिँ गरौँ भन्ने सरकारले चाहने हो भनेदेखि छ नि त। हामी देशमा दुई चारवटा चाहिँ विद्यालयहरू, सरकारी विद्यालयहरू चाहिँ बोर्डिङ विद्यालयहरूभन्दा चाहिँ झन् सक्षम विद्यालयहरू त छ नि त। त्यो नीति लगाउन किन सकिँदैन? हरेक सरकारी स्कुलहरूमा त्यो नीति लगाउन किन सकिँदैन?
होइन, 5 वर्षभित्र हामीले बोर्डिङ स्कुलहरू खारेज गर्ने भनेर चाहिँ निर्णय गर्न सकिँदैन। पहिला पनि माओवादीले त्यो भनेको थियो नि है, सर चाहिँ बोर्डिङको माने पछि गएर त्यही बोर्डिङमा लगानी गर्यो नि माओवादीले। हो, देखाउने र चपाउने दाँत फरक पऱ्यो क्या यी राजनीति गर्ने। त्यस हुनाले यो यसरी हेर्ने हो हामीले। हो, म अहिले समर्थक हुला होइन चाहिँ, तर काम हेर्नु पर्यो क्या। चित्त नपर्ने काम गर्यो भनेदेखि त्यसको चाहिँ विरुद्ध आवाज उठाउन सक्न पर्यो क्या। उठाउन थाले है संसदमै सांसदहरूले जो उठाउन थालेका छन् है, यो हुन्छ होइन। एक दिन सहिन्छ, दुई दिन सहिन्छ होइन। कहिले कहिले त चाहिँ भलै त्यही पार्टीको चाहिँ सांसद बनेर आएको रहेछ भने पनि त कति दिन टिक्छ र भने के। माओवादीमा तपाईँको चाहिँ दुई चारजना नेताहरूले मात्रै चाहिँ बर्मलुट गरे भनेर अरू नेताहरूले चाहिँ आवाज उठाए नि त पछिका दिनमा, त्यो हुन्छ हेर्नुहोस्। त्यस हुनाले बरु मैले भन्न खोजेको कुरा के हो भनेदेखि अहिले माओवादी कार्यकर्ताहरूले हिजोका दिनमा ती वाइसेल आदि इत्यादि भन्नेहरूले है, ए गाउँमा छोइ नसक्नु थियो, सामान्य केही केस पर्यो भने पनि वाइसेलको त्यो स्थानीय लिडरलाई खोज्न पर्थ्यो होइन। अनि उसँग कसरी नजिक हुन सकिन्छ, हो कामरेड भनेर हुन्छ कि के भनेर हुन्छ कि उसको नजिक भएर उसको प्यार हुन पाएदेखि त्यो केस आफ्नो पक्षमा ल्याउन सकिन्थ्यो, सकिन्छ कि अथवा न्याय पाइन्छ कि होइन भन्ने हुन्थ्यो होइन। त्यो बनायो के माओवादीले है। त्यो चाहिँ त्योभन्दा अगाडि भएको र त्यस पछाडि भएकोमा के फरक पर्यो होइन। पहिला कुनै दिनमा काङ्ग्रेसलाई चाहिँ जय नेपाल भन्दै हिँड्न पर्थ्यो, कहीँ कुनै दिनमा चाहिँ एमालेलाई चाहिँ कमरेड भन्दै हिँड्न पर्थ्यो, अभिवादन भन्दै हिँड्न पर्थ्यो भनेदेखि पछि माओवादीलाई पनि त्यही स्थिति आयो होइन। पैसाकै चलखेल हुन्थ्यो है होइन। यो हुन्छ तपाईँको काम त बन्छ तर चाहिँ अलिकति खर्च गर्न पर्छ भन्नेसम्म पुग्थे है। त्यत्रो जनयुद्ध लडेर आएका चाहिँ पार्टीहरू र अहिले आएर होइन। अनि त्यति मात्र होइन, उनीहरूले चाहिँ ए ठुलो घमण्ड गर्थे है, थ्रेटिङ गर्थे जनतालाई, समाजका नागरिकहरूलाई थ्रेटिङ गर्थे होइन। विभिन्न छन् त्यस्ता कुराहरू होइन, हरेक हरेक ठाउँका छन्। तर अहिले गएर यसो विचार गर्ने हो भनेदेखि तिनीहरूले हामीसँग फेस टु फेस गरेर आँखा जुदाएर कुरा गर्न सक्दैन, किनभने हिजो त्यो व्यवहार गरेका थिए नि त। हेर्नुहोस् है, हो त्यस्तै होइन, कतिका परिवारमा विभिन्न पाप धुरीबाट करायो उनीहरूको। त्यस्तै अहिले चाहिँ बडो ठुलो चाहिँ अभिमान गरेर चाहिँ गरेका साथीहरू हुनुहुन्छ नि, नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूले के गर्न पर्यो भनेदेखि सकेसम्म आफ्नो सरकारलाई सद्बुद्धि दिन पर्यो है। नराम्रो कामको आलोचना गर्न पर्यो र राम्रो कसरी गर्न सकिन्छ त्यो गर्न भन्न पर्यो है। यो यस्तो खालको यो चाहिँ उयो आउँछ के मिडियाहरूमा विभिन्न खालका चाहिँ के भन्छ त्यसलाई चाहिँ संज्ञा दिन्छन् के, दिएर चाहिँ कुराहरू आउँछ के, विभिन्न तालका कुराहरू आउँछन् के, मदहोसका कुराहरू आउँछन् के। हो, त्यस्तो मदहोस हो भनेदेखि त्यो सुधार्न पर्यो। त्यस्तो मदहोसी चालले त काम हुँदैन। सरकारले त चाहिँ जे पनि गर्न सक्छ कुनै पनि बेलामा, कहिले कहिले राम्रै पनि गरिदिन्छ सरकारले, स्टन्टबाजी गरिदिन्छ। ओ चाहिँ जाँड खाएर हिँडेको मान्छेलाई झङ्चल्यो भनेदेखि भारी उठाउनु रहेछ भने उठाएर अलिक पर लैदिन्छ होइन। तर त्यसबाट चाहिँ साँच्चै नै जतिखेर पनि राम्रै काम हुन्छ भनेर हामीले चाहिँ विश्वास गर्न सकिँदैन के। हो, त्यस्तै सनक प्रसादहरू छन् भने साँच्चै नै त्यो मिडियामा आइरहेका जुन चाहिँ संज्ञाहरू छन् ती हुन् भनेदेखि त्यो आचरण सुधार गर्न भन्न पर्यो कार्यकर्ताले, नेताहरूले, शुभचिन्तकहरूले। नभएदेखि त बेतालमा, बेसुरमा, मदहोसमा तपाईँले गाडी चलाएर हिँड्नुभयो भनेदेखि राम्रो बाटो आउँदाखेरि त ठिकै छ, तपाईँले चाहिँ अब त्यो स्टेरिङ समाएपछि गाडी अगाडि जान्छ, अलि पर गएपछि खाल्डो आउन सक्छ, मोड आउन सक्छ।
गुरु, यति धेरै आलोचना गरिरहँदाखेरि र यो विषयमा समीक्षा गरिरहँदाखेरि यो सरकारको एउटा पनि राम्रो काम देख्नु भएन।
होइन, मैले आलोचना होइन, मैले सुझाव हो, उनीहरूलाई नै म त्यसरी भनिरहेको छु होइन। राम्रो काम त मैले तपाईँले भनिदिनुहोस् न है, मेरो आलोचना मैले भनिहालेँ, मैले त कार्यकर्तालाई भनिरहेको छु। कार्यकर्ताहरू तपाईँहरूले यो कुरालाई चाहिँ हेर्नुहोस् है, फेरि तपाईँहरूको पनि माओवादीको चाल होला। जसरी अहिले माओवादीहरूले फेस टु फेस गर्न सकेका छैनन्, तपाईँ पत्रकारहरूकै उत्तर दिन नसकेर मरेपछि भन्दै हिँडेका छन्। What is that? त्यो विक्षिप्तता कहाँबाट आयो? त्यो भनेको के मैले त्यो कहिले कहिले सत्य कुरो तितो हुन्छ के, तितो सत्य भन्छन् नि, त्यो हो के होइन, त्यो हो होइन। मैले उहाँहरूको मैले अघि नै भनिसकेँ, ल राम्रो गर्न सक्नुहोस् मेरो शुभकामना, नराम्रो कुराको त म चाहिँ विरोधै गर्छु। हेर्नुहोस्, जहाँ पनि काङ्ग्रेसको गरियो, एमालेको गरियो, माओवादीको गरियो होइन, अब किन चाहिँ नु गर्नु पर्यो र होइन?
अब सरकारले उद्योग धन्दा
अब बरु तपाईँले अहिले सोधेको प्रश्न छ होइन, राम्रो काम केही पनि देख्नु भएन भन्नुभएको छ, मैले त देखेको छैन, तपाईँले देख्नु भएको छ भने भनिदिनुहोस् त। एउटा
होइन, अब उद्योग धन्दा सुन्नु न, उद्योग धन्दा खोल्नका लागि सरकारले पहल गरेको छ, त्यहाँमाथि पनि
4 महिना भयो प्रचण्डले नै गरेको।
सुन्नुहोस्,
प्रचण्डले यसभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले बन्द भएका चाहिँ कल कारखानाहरू चाहिँ खुलाउने भनेर भनेका थिए है।
कलेजमा राजनीति भयो भनेर विद्यार्थी सङ्गठनहरू खारेज गर्ने काम गर्यो। घर घरमा पास, सुन्नु म भन्छु अनि तपाईँले आफ्नो उ दिनु न, टिप्पणी दिनुहोस्।
त्यो चाहिँ राम्रो होइन है, त्यो राम्रो होइन।
अनि घर घरमा पासपोर्ट पुर्याउने र लाइसेन्स छाप्ने भनेर पूर्ण रूपमा तयारी गरिसक्यो सरकार।
त्यो सरकार र रविको विरोध बढिसकेछ, आपसमा अन्तर्द्वन्द्व भइसकेको छ,
यसलाई मान्न मिल्छ कि मिल्दैन?
काम भयो त।
कमसेकम सुकुम्बासीहरू हरेक बर्खामा सुकुम्बासीहरू खोलाको किनारमा डुबिरहेका हुन्थे, सेनाले बचाउन सकेन भने नेपाली जनताले थुथुकार गर्थे, त्यहाँबाट कमसेकम त्यहाँबाट हटाए।
मैले पनि होइन। ए सुन्नु सुन्नु, अब तपाईँले हो म त्यो त्यसरी भन्न त पाइयो होइन, एक ठाउँमा बोर खोलाको किनारमा त्यसरी डुबिया थिए, दिबिया थिएनन् होइन। मैले बडो उच्च बडो सुरक्षित ठाउँमा लगेर देखेका ठाउँमा पनि चाहिँ यति यति पानी आएको देखेँ। अब मैले देखेको मेटर एआईले बनाएको हो भनेदेखि तपाईँले भनिदिनु होला, नभएदेखि तपाईँहरू जस्तै मिडियाले जो पोस्ट गरेका भिडियोहरू हेरेको हामीले होइन, अब त्यसलाई चाहिँ भन्ने हो भनेदेखि पासपोर्टको उसमा चाहिँ त्यहाँ चाहिँ मैले मेरो नै पासपोर्टको चाहिँ डेट एक्सपायर भएर म चाहिँ त्यो एक वर्ष भएछ के, त्यही भदौ पछाडि चाहिँ अब चाहिँ त्यो रिन्यू गर्न जानु पऱ्यो भनेर मैले जहिले पनि हेर्छु, त्यहाँ देख्दिनँ, त्यो हुन्छ नि अनलाइन चाहिँ गर्ने है, देखेको छैन मैले चाहिँ। अब सधैँ त गरिँदैन, प्रायः यसो फुर्सदमा यस्तो त भयो कि अब चाहिँ पाइन्छ कि भन्छु, त्यो देखाउँदैन होइन। त्यो स्थिति छ पासपोर्टको। ग्यासको पनि अब उही केपीले भने जस्तै चुला चुलामा आउने चाहिँ भन्न त यो सरकारले भनेको थिएन होला यो पार्टीले, तर सहजको कुरा चाहिँ बोलेको थियो, त्यो देखियो होइन। धेरै यिनलाई तपाईँहरूले उपलब्धि मान्नुहुन्छ भने त मानिरहनुहोस्, केही भएन होइन। जस्तो अस्ति एउटा गृहमन्त्रीले एउटा भने निर्मलाको विषयमा, हुनलाई एउटा एङ्गलबाट यो कुरालाई धेरै नउठाइदिए भनेदेखि उनको आमालाई राहत मिल्छ भन्ने हकमा, बिर्सिन सकिन्छ भन्ने हकमा त्यो हो। तर त्यो चाहिँ भए पनि मन्त्रीले मन्त्रीको हैसियतमा रोस्टममा गइसकेपछि त्यो भन्न नमिल्ने कुरा हो होइन। अनि गरिरहेको छु के चाहिँ भन्ने कुरा छन्, त्यो चाँडो भइदियो हुन्थ्यो। रविले त 24 घन्टामा भन्थे, संसदमै भनेको सुनेको हो नि त हामीले होइन। 24 त्यो भनिसकेपछि त काम भएको देखिनु पर्यो नि त, ल यति भइसकिरहेको छ भन्ने जान्न पर्यो नि त हामीले होइन। त्यो केही देखिएको छैन। अब भ्रष्टाचारका फाइलहरू खोल्ने कुराहरूमा पनि त्यस्तै छन् होइन। कोही कोही परेको छ त अहिलेसम्म भ्रष्टाचारको उसमा चाहिँ त्यस्तो भनौँ न नेताहरू चाहिँमा जो आयो नि, कोही आएको भए पनि कोही समातेको भए पनि फुत्किराखेका छन् होइन। होला अब कसैको चरित्र हत्या गर्नलाई, राजनीतिक चरित्र हत्या गर्नलाई अन्यथा आरोप लगाएको हकमा त त्यो सफाइ पाउनु स्वाभाविक हो, तर साँच्चै नै भ्रष्टाचारीहरू पनि त छन् नि, तिनीहरूलाई के कारबाही भएको छ? त्यो देखिएको छैन होइन। अब 100 दिनमा के के चाहिँ विदेशका गल्लीमा भन्ने कुरा चाहिँ स्टिकर टाँसेर भन्ने कुराहरू पनि थियो। मैले चाहिँ एयरपोर्टमा जाने हो भने दिनदिनै युवाहरू बाहिरै गएका छन्। बाहिर जानेको तुलनामा उही 2-4 वर्ष बसेर यसो एक डेढ महिनालाई घर आउनेहरू आएका होला, नभएदेखि त्यसरी नेपालको स्थिति सुध्रियो अब म नेपालमै काम गर्छु भनेर आएको मान्छे है लाखौँमा एक दुईजना पनि देखिँदैन होइन, त्यो छ। र त्यो भन्दा पनि हेर्नुहोस् है, म यी कुरालाई चाहिँ त्यस्तो मानिँदैन। मैले अझ अपेक्षा गरेको, बरु मैले एउटा अपेक्षा के गरेको थिएँ भने कमसेकम यो सरकारले चाहिँ केही यस्तो काम चाहिँ गर्ल्याउला कि भन्ने के सोचेको थिएँ भने तपाईँले पहल गर्ने भन्नुभयो कल कारखानाको विषयमा, त्यो पहल त भन्ने भाषा त पहिला पनि बोलेका हुन्, पहिलाका नेताहरूले नि बोलेका हुन्, त्यसलाई हामीले क्या बात भनिँदैन होइन। बजेट कति छुट्टियो होइन, यो चाहिँ उद्योग सञ्चालन गर्ने भनेर बजेट कति छुट्टियो। कहीँ कहीँको चाहिँ उद्योगहरूको ठाउँको चाहिँ कुराहरू आएको छ, सरसफाइ गरेका कुराहरू आएको छ, तर त्यहाँ त्यो सरसफाइ गरेको प्रति त्यो सुकुम्बासी उठाए जस्तै के अर्कै केही कुरा चाहिँ आउने भएर अनि उनीहरूलाई दुःख दिएको भने जस्तै त्यहाँ अर्कै नियतहरू पनि सुनिएको छ है। अब त्यो नियत चाहिँ मैले पूर्व नियत हुन नि सक्छ, नहुन नि सक्छ, तर त्यहाँ अर्को सुनिएको छ। यदि होइन भने मिडियामा आइसकेको कुरालाई चाहिँ यो होइन है भनेर उसले जवाफ दिनु पर्थ्यो, सफाइ दिनु पर्थ्यो।
तपाईँले सुनेको कुरा पनि तपाईँले क्लियर गर्न सकेन, म भनिदिन्छु बरु तपाईँलाई। त्यहाँ एकजना व्यक्तिले भन्नुभएको थियो त्यो सरसफाइ गरेर अमेरिकी सेना राख्नका लागि तयारी गरेको हो भनेर त।
बस ल त्यो होइन भनेर भन्नु पर्थ्यो नि त सरकारले। त्यो होइन, तपाईँहरू भ्रममा नपर्नुहोस् भनेर चाहिँ जनताप्रति आश्वस्त गराउन सक्नु पर्थेन सरकारले। मिसगाइड होइन हुन्छ नि त, मिसगाइड हुन दिने होइन नि त। सही सूचनाबाट त नागरिकले चाहिँ सुसूचित हुन पाउनु पर्यो नि त। अहिलेको जस्तो चाहिँ सामाजिक सञ्जालको चाहिँ यो मिडियाको चाहिँ प्रचुर चाहिँ के अरे विकास भएको मौकामा त खै त त्यो गरेको छ छैन। कतिपय बोल्न पर्ने कुरामा चुप लाएर बसेको छ होइन, नबोल्ने कुरामा बोल्दै हिँडेको छ नि त यी कुराहरू होइन। र अनि त्यसपछि गएर तपाईँको यदि साँच्चै नै राम्रो काम गर्ने हो भने के मैले दुईवटा तिनवटाको सामान्य हेर्नु के कसैले पनि आफ्नो व्यक्तिगत जीवनमा गएर हेर्न पनि सकिन्छ के त्यो कुराहरू। व्यक्तिगत उसमा पनि हेर्नुहोस् न, यदि मैले मेरो आफ्नो परिवारको चाहिँ समुन्नति चाहने हो भनेदेखि मैले सकेसम्म मसँग के के साधन स्रोत छ त्यसको विकास गर्न खोज्छु कि
हजुर।
होइन। जस्तो देशले चाहिँ आफ्नो राष्ट्रिय समुन्नति चाहने हो भने यो देशमा के के छन् साधन स्रोतहरू, त्यसको बढीभन्दा बढी विकास गर्ने होइन, संरक्षण गर्ने, प्रवर्धन गर्ने होइन, उत्पादन गर्ने र त्यसलाई चाहिँ बेचेर आम्दानी गर्ने होइन। ल यो सबैभन्दा एक नम्बर हो क्या यो चाहिँ आत्मनिर्भरताको यो एक। त्यस्तो खालको काम गर्ने भनेर यो सरकारले कहीँ बोलेको छ? तपाईँले भेटाउनु भएको छ? धेरै छन् नि यो देशमा सम्भावनाहरू होइन। हो, विगतदेखि चल्दै आएका के के यता यता हाइडो साइडोका अलिअलि के के होला है, नभए विगतमा पनि यो 20 वर्षको अन्तरालमा हामीले एउटा पनि उद्योग खोलेको देखिएन, बरु भएका नि बन्द भएको देखियो। त्यही भएर त यी चाहिँ पुराना पार्टीहरूलाई चोर भनियो, डाका भनियो, अनि त्यसपछि लखेर्दा नि चाहिँ हामी खुसी भइयो होइन। तपाईँको जडीबुटीको कुरा है, विश्वमै तपाईँको चाहिँ सबैभन्दा पुरानो औषधि कम्पनी हो के सिंहदरबार वैद्यखाना।
अहिले नाफामा छ भन्ने चर्चा छ।
अहिले त्यो नाफामा धेरै पटक पुग्ने फेरि घट्ने गर्यो होइन। त्यो वैद्यखानालाई चाहिँ बाट उत्पादन हुने औषधिलाई हामीले यसरी गर्छौँ भनेर यो बजेटमा के आयो? बजेटमा एउटा चाहिँ पोखराको समथिङ के आयुर्वेद पर्यटनको कुरा आयो, एउटा योगमाया आयुर्वेद समथिङ के भनेर आयो है। नभएदेखि सिंहदरबारको स पनि उच्चारण भएको छैन है। यदि केही भएको छ भने पहिलाको योजना अनुसार, पूर्ववर्ती सरकारको योजना अनुसार भएको छ है। यो सरकारले खासै मैले केही गरेर देख्दिनँ। तर रामनारायण शाह जो त्यो त्यही सिंहदरबार वैद्यखानाको डाइरेक्टर भएका थिए, तिनको छोरो हो चाहिँ बालेन। हेर्नुहोस् है, फेरि हामीलाई अरू पनि थाहा छ फेरि है। यहाँ ऊ मेयर हुने बित्तिकै काठमाडौँका पोल पोलमा चाहिँ विदेशी आयुर्वेद औषधिका ब्यानरहरू लगाएका हामीलाई पनि थाहा छ फेरि है। उसको झुकाव यहाँ राष्ट्रियताप्रति छ कि विदेशीयताप्रति छ भन्ने कुरो त्यो पनि हामीले हेरेका छौँ। हेर्नुहोस्, हामीले त्यहाँ त्यो एङ्गलबाट नै अलिअलि मूल्याङ्कन गरेका छौँ के। तपाईँको यो देशमा यति जडीबुटीहरू फ्याँकिएका छन्, यति जडीबुटीहरू कुहेर गएका छन् होइन, त्यसको चाहिँ कुनै योजना आयो त? तपाईँको अहिले तपाईँले कोका कोला खानुहुन्छ, फेन्टा खानुहुन्छ होइन, तपाईँको एउटा कुशको पानी बनाएर चाहिँ राखिदिनुहोस् न। सरकारले एउटा नीति बनाउनु पर्यो, यी विदेशी आइटमहरू हटाउने होइन, त्यसको सट्टामा कुशको पानी खाने भन्नुहोस्। प्रोस्टेट लगायतका चाहिँ धेरै समस्यालाई त्यसले फाइदा गर्छ। गुर्जोको पानी खाने भन्नु, दुबोको पानी खाने भन्नुहोस् न, दुबोको पानी, ल देशले दुबोको पानी उत्पादन गर्ने होइन।
एउटा घोटाप्रे भन्ने हुन्छ, घोटाप्रेको पानी उत्पादन गर्ने, गुराँसको फुलको चाहिँ पेय पदार्थ बनाउने, बेलको जुस बनाउने, यस्ता खालका कार्यक्रमहरू ल्याओस् न। चाइनाले त्यही गर्छ। तपाईँको 1949मा जब चाइनाको चाहिँ आन्दोलन सफल भयो नि, त्यसपछि चाहिँ चाइना माओ सेतुङले चाहिँ पहिलो निर्णय गरेको के भनेदेखि चाहिँ देशभित्रको चाहिँ घरेलु औषधिको चाहिँ लाई पहिलो दर्जा दिने भनेर उनले निर्णय गरेका थिए कि हैन। त्यही भएर अहिले पनि चाइनामा चाइनिज ट्रेडिसनल मेडिसिन भनेर एकुप्रेसर पहिलो नम्बरमा आउँछ, त्यसपछि हर्बल मेडिसिन आउँछ है। त्यस्तो केही गर्यो। यहाँ आयुर्वेदलाई वैकल्पिक भन्छन्। यहाँ हेर्नुहोस् है, आयुर्वेदको अथाह सम्भावना छ, तर आयुर्वेदलाई वैकल्पिक भन्छन् यहाँ। हो, यस्ता कुराहरू हेर्न पर्छ। कृषिमा तपाईँको कति डाँडा काँडाहरू भनौँ न, पहाडतिर चाहिँ सबै बाँदरको भयो भनेर चाहिँ सबै किसानहरू हैरान छन्। बाँदरलाई निवारण गर्न दुई चारवटा कुराहरू छन् है, त्यो नजानेका होइनन्। तपाईँको यहाँ धादिङमा एउटा चाहिँ नृसिंह धाम भन्ने छ, त्यो ठाउँमा बाँदर जाँदैन, नृसिंह भगवानको चाहिँ त्यो कृपाले त्यहाँ जाँदैन। ठाउँ ठाउँमा नृसिंह भगवानको मूर्ति बनाएर राखिदियो, चित्र बनाएर राखिदियो हैन, बाघको चाहिँ चित्र बनाएर राखिदियो, सिंहको चित्र बनाएर राखिदियो हैन, अथवा अरू पनि कुनै त्यस्तो आधुनिक कुनै टेक्नोलोजी छ भने त्यो एप्लाई गरौँ भनेर चाहने हो भने किन गर्न सकिँदैन? तिनै किसानसँग चाहिँ कर उठाएर चाहिँ आफ्नो पेट पालेको छ सरकारले, अनि त्यसपछि त्यो काम गर्न सक्दैन हैन, एउटा कुरा। अथवा बाँदरले चाहिँ हानि गर्न नसक्ने चाहिँ खेतीपातीहरू हुन्छन् नि त, अमिलो हुन्छ, शङ्खत्रो भन्ने अमिलो हुन्छ एउटा है, त्यसको अमिलो चुप चाहिँ पित्त पत्थरीमा चाहिँ अचुक रामबाण औषधि हो, कुनै पनि पत्थरीमा रामबाण औषधि हो। त्यसको खेती गर, विश्वमा एप्लाई गर न, यसले चाहिँ पित्त पत्थरीलाई गलाइदिन्छ भनेर है, मृगौलाको त सजिलै गलाइदिन्छ हैन। अन्य अन्य औषधीय गुण पनि छ त्यसमा हैन। त अमिलो खेती गर, कागती खेती गर, भिटामिन सी को उत्पादन गर हैन। एउटा किसानले गर्यो भनेदेखि चाहिँ कहाँ बेचौँ भन्ने हुन्छ। राष्ट्रले जो पोलिसी बनाएर गर्यो भनेदेखि त त्यसको बजार खोज्छ नि राष्ट्रले हैन। त्यसपछि गएर चाहिँ अब अहिले चाहिँ धेरै सुगर भएका बिरामीहरू छन् हैन। तपाईँको सुगरको लागि चाहिँ केराको तरकारी, मेवाको तरकारी, काँचो मेवाको तरकारी खाने, काँचो केराको तरकारी खाने के भनेर प्रचार गर, जनतालाई सुशिक्षित गर हैन। काँचो केरा र मेवाको चाहिँ उ गर, उत्पादन गर हैन। तपाईँको अहिलेको चाहिँ तामाको सिजन आएको छ है, तामा हामीले चिनेकै छैनौँ हैन। तपाईँको विदेशमा यति महत्त्वपूर्ण छ त्यो तामा है, त्यसको चाहिँ हामीले चाहिँ अचार र तरकारी मात्रै खान्छौँ है, त्यसलाई डस्ट गरेर राखिन्छ, रोटी पनि खाइन्छ त्यसको। सबैभन्दा फाइबर भएको चिज हो तामा। बाँस खेती गर, बाँसलाई त चाहिँ बाँदरले खाँदैन नि, एउटा अभियानले हो, राष्ट्रले चाहने हो भने गर्न सक्छ नि है। खेती नहुने ठाउँमा हुन्छ फेरि बाँस है, खेती हुन भनौँ पाखो पखेरामा, चट्टानहरूमा, खोल्सा खाल्सीमा पनि बाँस हुन्छ, अभियानले। तर जनतालाई भनिसकेपछि जनताले उत्पादन गर्यो भने त्यो चाहिँ किनिदिने व्यवस्था हुनु पर्यो है। छन् फेरि पहिला पहिला एकपल्ट जडीबुटीको निकै प्रख्या चाहिँ चर्चा भएर ल चाइना यो औषधि चाइना जान्छ अरे भनेर ठाउँ ठाउँमा खेती गरे होइन। त्यो एक सिजन आयो चाइनाले किनिदियो, अर्को सिजनमा चाहिँ किन्दै किनिदिएन, अनि त्यसपछि किसानहरू हेरेर बस्न पर्यो होइन। त्यो त्यस्तो हुनु हुँदैन फेरि है। जनतालाई आश्वासन दिएपछि त्यो गरी पुर्याउनु पर्छ, त्यस्तो नीति ल्याउनु पर्छ, त्यस्तो औषधि जडीबुटी प्रशोधन केन्द्र खोल यार होइन। प्रशोधन खोल, हामी त त्यतिकै चपाउनु पो नसके हो त जडीबुटी अब चाहिँ झारपातहरू, त्यसलाई प्रशोधन गरिसकेपछि पेय पदार्थ हुने रहेछ भने पिउने चिज पिउन सकिन्छ, डस्ट रहेछ भने पनि पाउडर खान सकिन्छ होइन। मानिलिनुहोस् एउटा हर्रोकै उदाहरण लिनुहोस् है, हर्रो यत्तिकै खाने पर्यो भनेदेखि मान्छेलाई अलिक खान गाह्रो हुन्छ, हर्रोको पाउडर, त्रिफलाको पाउडर होइन। तपाईँको त्यसलाई चाहिँ ट्याब्लेटिङ गरिदियो भनेदेखि चाहिँ र चाहिँ त्यसको प्रचार गर्यो भनेदेखि सबैभन्दा ग्यास्ट्रिकको मुख्य औषधि नै त्यही हो है। रेगुलर त्रिफला खाने मान्छेलाई चाहिँ बुढौती नै आउँदैन।
होइन, हर्रो अमला चाहिँ बर्रो त नेपालमा त जति पनि उत्पादन हुन्छ नि त्यो गर, नागरिक पनि चाहिँ स्वस्थ बन्छन्। खै त त्यस हुनाले यस्ता धेरै उदाहरणहरू छन् है, धेरै, मैले एउटा दुईटा बताइदिएको, धेरै छन्। बरु आऊ यार हामीसँग सिक्न आऊ, तर यति हुन पर्यो है, हामी दिन्छौँ। त्योभन्दा पहिला तिम्रो हृदयमा चाहिँ राष्ट्रभाव चाहिँ हुन पर्यो है, अन्तर्राष्ट्र भाव भएर हुँदैन। यहाँ अन्तर्राष्ट्र भाव छ के, हेर्नुहोस् यो राजनीतिमा, नेपालको राजनीतिमा अन्तर्राष्ट्र भाव छ है। विदेशी प्रभुलाई कसरी चाहिँ रिझाउने है र विदेशी प्रभुको कसरी स्वाइलो बन्ने छ मैले देखेको छु है। सामान्य इन्डियाको एउटा चाहिँ कुनै पार्टीको विभागीय प्रमुख आउँदाखेरि हेर्नुहोस् है, म एकपल्ट पढेको छु, संजोगले अब यहाँ नेपालमा पनि तिनीहरूको कोही साथी रहेछन् होइन। अनि त्यसपछि हाम्रा नि साथी दिपकजी आज फल्नु ठाउँमा जाऊँ भने गइयो एउटा होटेलमा होइन, फल्नु आएको छन् यसो भेटघाट गरौँ न भने साथी, एज ए साथीको हिसाबले गइयो। साथी हामी साथी जस्तै भएर यसरी कुरा गरेर बसिएको थियो। एकछिन पछाडि चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति पुगे त्यहाँ होइन। अनि ती साथीले के भने भनेदेखि एकछिन चाहिँ म तिनीसँग कुरा गर्छु, तपाईँहरू अर्को कोठामा बसिदिनुहोस् न भने ती बाहिरबाट आएका साथीले। हुन्छ नि त भनियो। उनी गाडीबाट झर्दै थिए अनि अब उनी आउनुभन्दा हामी पहिले अगाडि यसो साइडमा गरियो, अर्को कोठाबाट हामी हेर्दै थियौँ। हामी गएर के छौ साथी भनेर हात मिलाएको मान्छेसँग ऊ प्रधानमन्त्री भइसकेका मान्छेले नतमस्तक भएर है त्यो त्यसरी झुकेर त्यो नेतोले आफ्ना बाबुआमालाई कहिले ढोक गरेन होला कि, त्यसरी लम्पसार परेर गयो त्यो मान्छे है। अब भन्नुहोस् त, हो त्यो लम्पसार बादले तिमी यहाँ खटेका छौ भनेदेखि तिमीले केही पनि गर्न सक्दैनौ, तिमीलाई खतराको घन्टी झुन्डिरहेको छ, यो बुझ। होइन भनेदेखि त अहिले भर्खरै के हो, यो त कुरो त एकदम सही कुरो हो, हामी चाहिँ अब किन अब हामी त भइहालियो होइन, चाहिँ अब हामी त देशको लागि गरौँ, जनताको लागि हितको काम गरौँ भन्यो भने त अहिले तुरुन्तै बसेर चाहिँ राष्ट्रवादी नीति बनाएर पारित गर्न सकिन्छ, लागू गर्न सकिन्छ, अहिले तुरुन्तै सकिन्छ होइन।
अब यो समीक्षाकै विषयमा नि।
त्यो चाहिँ यिनीहरूमा देखिएको छैन। मलाई त आशा के थियो भनेदेखि यिनीहरूले त त्यो गर्छन् होला के है, यति गरेर आएका व्यक्तिहरू कमसेकम गर्छन् होला है, सुरुमै एउटा राम्रो राम्रो निर्णय त पक्कै आउँछ होला भनेको थिएँ कि मैले चाहिँ। क्याबिनेट बनेको 2-3 दिनमै त हो के अरे सुकुम्बासी उठाएको है, गर्नुपर्ने थियो एउटा, भयो अर्को के है। नभएदेखि तुरुन्तै राष्ट्रिय नीति पास गरेको भए, राष्ट्रहितको नीति पास गरेको भए त्यसलाई अरू पार्टीले पनि मान्थे, नमानिकन सुखै हुन्थेन। तपाईँको अहिले पनि इन्डियामा तपाईँको चाहिँ अरू सबै कुरामा झगडा गर्छन्, त्यहाँका पार्टीहरू सबै झगडा गर्छन्, एक आपसमा मारामार छ। अस्ति भर्खर नै त्यहाँ कक्रोच आन्दोलन भयो, खै भयो त समाधान है। यहाँ सामान्य एउटा दङ्गामा चाहिँ मान्छे मारे होइन, हत्याराहरूले, आततायीहरूले होइन, तर त्यहाँ त त्यत्रो हुँदाखेरि पनि कोही मरेन त है। त्यहाँ चाहिँ एउटा के छ भनेदेखि अरू बेलामा उनीहरू वाद विवाद गरे पनि राष्ट्रियताको विषयमा चाहिँ उनीहरू एक ढिक्का छन्, तर यहाँ राष्ट्रियताको विषयमा पनि कुनले देश बेच्ने भन्ने छ, कुनले देश बेच्न सक्ने पावर बहादुर भन्ने छ कि यिनीहरूमा। कुरो त्यो हो।
ठ्याक्कै मैले यसैमा जोडिहाल्छु। अब युवा नेतृत्वको सरकारले पनि युवाले भनेअनुसार र युवाले म्यान्डेट दिए अनुसार काम गर्न सकेनन्, विशेष समीक्षा, हाम्रो समीक्षामा अथवा अहिलेको परिस्थितिमा। अब पुराना नेताहरू अथवा पुराना शीर्षस्थ नेताहरूको पनि जुर्मुराहाट उत्तिकै देखिएको छ। त्यहाँमाथि 5-6 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवाजीलाई विमानस्थलमा राति आउँदाखेरि स्वागत गर्न समस्या पर्ने भयो भनेर 26 गते आउने पात्रलाई 28 गते सारियो।
पार्टीले सारेको होला नि त त्यो।
समग्रमा अब यो अहिलेको यो माहौललाई हेरेर 28 गतेलाई सारियो। त्यहाँमाथि पनि अब जेनजी आन्दोलनमा कुटपिट भएर स्वास्थ्यका लागि उपचारका लागि जानुभएका व्यक्तिलाई अब भव्य सम्मान स्वागतसहित नेपाल भित्रिने कुरो छ।
पुराना नेताहरूको कुण्डली चाहिँ के देख्नुहुन्छ गुरु?
नेताहरूको तपाईँले बडो एउटा कुरा सोध्नुभयो है। अब यो भन्न जरुरी त थिएन, हेर्नुहोस् है, मैले अघि नै सकभर व्यक्ति प्रसङ्गलाई चाहिँ उ नगरौँ भन्न खोजेको है। अब यो बिचमा चाहिँ शेरबहादुरको गर अलिकति उ थियो, अहिले अलिकति सुधार भएको अवस्था छ, यसरी बुझ्नुहोस्, पुरै होइन, जस विगतको भन्दा यो 1-1.5 वर्षको भन्दा अहिले सुधार भएको कन्डिसन छ है। अब सरकारले जुन जुन हामीले सुन्यौँ मिडियाहरूबाट, जे जे सुनियो, लौ अब उनीहरूलाई एरेस्ट गर्ने, उनीहरूलाई चाहिँ के के को विषयमा आर्जुलाई लगायतका भ्रष्टाचार आदि इत्यादिको विषयमा भनिरहेको थियो। अब त्यो गरेर देखाउनु पर्यो सरकारले है। म चाहिँ त्यो भन्छु के, म त्यति मात्रै होइन, मैले देशमा राज संस्था हुनपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हो है। यो देशको राम्रो हित हुनको लागि राज संस्थालाई कुन चाहिँ उसमा बाँध्ने, कुन नियममा बाँध्ने भन्ने चाहिँ त्यो राजनीतिक कुरा भयो, राजनीतिले जानोस्, तर देश चाहिँ राजा हुनुपर्छ भन्ने मान्यताको मान्छे हो म।
त्यो विषयमा नि म आउँछु अहिले।
सुन्नुहोस्, म माउरीको चाहिँ उदाहरण लिने मान्छे हो है, माउरीको अनुशासनमा बस्नुपर्छ भन्ने मान्छे हो। तर त्यो सँगसँगै म के भन्छु भने एकपल्ट आयो नि दरबार हत्याकाण्डको जाँच गर्ने भनेर गृहमन्त्रीले फुर्केको देखियो नि है, गरेर देखाउन सक्न पर्यो। साँच्चै नै राजा दोषी हुन् भने कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस्, मेरो सपोर्ट छ। तर होइन भनेदेखि त्यो प्रचण्डे जस्तो, त्यो विक्षिप्त मनस्थितिको मान्छे जस्तो है, कहिले चाहिँ म राजा स्वीकार्छु, मलाई प्रधानमन्त्री बनाइदिइराख्न पर्यो भनेर पनि बिन्ती चढाउने, म्यासेज पठाउने, दरबारबाट त्यो कुराको चाहिँ सुनवाई भएन भनेदेखि भाइ मारा, दाइ मारा, मूर्ति चोर भन्दै हिँड्ने है। आफू पटक पटक प्रधानमन्त्री हुँदाखेरि ती चोरहरूलाई, ती हत्याराहरूलाई कारबाही गर्न नसक्ने नालायक जस्तो हुनु भएन है। मैले नालायक शब्द प्रयोग गरेँ उनको कामलाई हेरेर है। त्यस्ता अरू पनि छन् फेरि उनी जस्तै हो, त्यस्तो हुनु भएन है। कि बोल्नु हुँदैन, बोलेको कुरा गर्नुपर्छ के, फटाफट जाँच गर, तिमीलाई कसैले रोक्दैन होइन त्यो। र त्यस्तै साँच्चै नै जुन जुन कुराहरू आएका छन्, कि बजारमा आएका कुराहरू है, मिडियामा आएका कुराहरू, ए यो होइन रहेछ भनेर जनतालाई चाहिँ स्पष्ट पारिदिन पर्यो। होइन, साँच्चै नै उनीहरू दोषी हुन् भने कारबाही गर्न पर्यो, चाहे शेरबहादुर होस्, चाहे आर्जु होस्, चाहे केपी होस्, चाहे प्रचण्ड होस्, चाहे माधव होस्, चाहे एनीबडी कोही पनि होस्, कारबाही गर्न पर्यो है। अथवा उनीहरूभित्रै पनि त्यस्ता चाहिँ छन् भने कारबाही गर्न पर्यो। मैले सुन्थेँ माओ सेतुङले नै आफ्नो परिवारका मान्छेहरू निकालेका थिए, देश निकाला गरेका थिए र विश्वका विभिन्न लिडरहरूले चाहिँ कानुनको उल्लङ्घन गरेको नाममा आफ्नै परिवारहरूलाई, आफ्नै नातेदारहरूलाई सजाय दिएका छन्। नेपालमै पनि राज दरबारले त्यो गरेको छ, आफ्नै सम्धिहरूलाई पनि कारबाही गराएको छ। हो, त्यो हुन पर्यो। होइन भनेदेखि जनतालाई दिग्भ्रमित पार्ने बोली बोल्न पाइँदैन है। तिमीहरू त्यसरी बोल्छौ भने हामीले फेरि खबरदारी गरिरहन्छौँ, कुरा त्यो।
अब पुराना नेताहरूको जुन जुर्मुरा आँट अझै पनि मैले अझै क्लियर हुन खोजेँ, ओलीजी अथवा प्रचण्डजीहरूले 7 लाख उचाल्छु भन्दै हुनुहुन्छ। अब उहाँहरूले कति कहाँका 7 लाख आउने हुन् त्यो थाहा छैन, अथवा उनीहरूको अबको राजनीतिक यात्रा चाहिँ कसरी हेर्नु भएको छ, के देख्नुहुन्छ, ग्रहले के भन्छ? अब पनि उही तपाईँले देउबाजीको पछिल्लो 1.5 वर्षको कार्यकालभन्दा अहिले अलिकति सुधार छ भनिरहँदा भोलिका दिनमा फेरि उही ज्योतिषहरूले गुरुहरूले भनेको 7 चोटि प्रधानमन्त्री बन्ने योग पो पुगेको हो कि?
मैले 7 चोटिको भन्न खोजेँ होइन, सामान्य ग्रह गोचरको कुरा गरेको। उनको खुद महादशाहरू कुण्डलीहरू मैले अहिले यति बेला हेरेको छैन। उनको राशि अनुसार हेर्दाखेरि अहिले सुधार छ है। केपी ओलीको नि सुधार छ है, शेरबहादुरको केपी ओलीको राशि एउटै हो, प्रचण्डको नि सुधार छ। अब एउटा कुरा सुन्नुहोस्, मैले यत्रो अघि नै त्यत्रो तपाईँको सुरुमै भने नि, कुण्डलीमा मात्र ग्रह भएर मात्रै हुँदैन है।
तपाईँको के भन्छ भन्नु होला भनेदेखि चाहिँ भाग्यमा छ भनेर चाल्नोमा दुध अडिँदैन, कर्म पनि ग्रह अनुसारको कर्म गर्न पर्यो हो। अब उहाँहरूको मैले के देख्छु भनेदेखि त्यो 7 लाख भन्ने कुराहरू, 7 लाख किन चाहियो र? त्यो 24 गतेको दिन त खास त्यो देश जलाउँदै हिँडेकाहरू त काठमाडौँमा 7 लाख थिएनन् नि है, 7-8 हजार थिए होलान्। हेर्नुहोस् है, अरू त रमिती नै छ है जनताहरू, एउटा कुरा है। अनि त्यसपछि गएर जुन एउटा एक खालको चाहिँ उनीहरू बोल्छन् नि, अभिमानी शब्द बोल्छन् नि, त्यसरी अलि हुँदैन। पहिला कुरा यिनीहरूको के हो भनेदेखि यिनीहरूले आफूले कुर्सी छोड्न पर्यो, पद छोड्न पर्यो। यिनीहरू आफूले हामी असफल हौँ भनेर रियलाइज गर्न पर्यो। अब त्यो गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसमा शेरबहादुरले छोड्न पर्यो, गगनले नि छोड्न पर्यो। गगन पनि सफल होइन नि है। गगन कहाँबाट कसरी चाहिँ त्यो विशेष महाधिवेशन गराए र उनले कहाँबाट सञ्चालित भए भन्ने कुरो अर्कै पाटो छ। उनीबाट पनि मैले काङ्ग्रेसको हित देखिनँ है। त्यो उनीहरूको समीक्षा हुन पर्यो, जुन होल काङ्ग्रेस छ नि त्यो काङ्ग्रेस बसेर समीक्षा गर्न पर्यो र त्यस्तो नैतिकवान चरित्रवान चाहिँ व्यक्तिलाई अगाडि सार्न पर्यो। तपाईँको एकजना नेता छन् है, स्याङ्जामा है, शङ्कर पाण्डे है, पैदल हिँड्दाखेरि चप्पल नलगाइकन हिँड्छन् होइन। त्यस्ता नेताले जब धार्मिक मुद्दा उठाएपछि उनी कहिल्यै पनि पार्टीको भूमिकामै जान पाएनन्। त्यस्तो नियत छ, त्यो काङ्ग्रेसमा कालो कपट छ त्यहाँ होइन। छन् नि व्यक्तिहरू है, एकजना गुरुङ थिए, केपी गुरुङ समथिङ होइन, उहाँको हामीले बेला बेलामा सुन्दै गर्थ्यौँ। अरू चाहिँ बालाराम त अर्को पार्टीकोमा हुन्थ्यो, लगायत काङ्ग्रेसमै छन् केही व्यक्तिहरू है, राम्रो उनीहरू, जस्तो अहिले शङ्कर भण्डारी हुनुहुन्छ होइन। यस्ता खालका साँच्चै नै राष्ट्र, राष्ट्रियता र बीपीको सिद्धान्तप्रति निष्ठावान लिडरहरूलाई अगाडि सार्नु पर्यो। विदेशीले अगाडि सारेको चाहिँ विदेशी भतुवा हुनु भएन काङ्ग्रेसको कुरा। त्यस्तै एमालेमा पुष्पलाल, मदन भण्डारीहरूको जुन सिद्धान्त छ नि, जुन निष्ठा छ नि, जुन उनीहरूको चाहिँ त्याग तपस्या थियो नि, त्यसलाई हकिकतमा मनन गरेका, आफ्नो व्यवहारमा उतारेका नेताहरूलाई हेर्नु पर्यो। त्यो गर्यो भनेदेखि हुन्छ, छोड्न पर्यो, अरूले छोड्न पर्यो क्या, त्यस्ता व्यक्तिलाई दिन पर्यो होइन। छेक्छन् नि त, केपी ओलीले के अरे भीमरावलाई अगाडि पर्नै दिएनन् है। भनाइ के छ भन्नु होला भनेदेखि यस्ता नेताहरूले, राजाहरूले, शासकहरूले चाहिँ आफ्नो विरोधीलाई चाहिँ घरको अगाडि, दैलाको अगाडि राख्नुपर्छ अरे के, नजिकै राख्नुपर्छ भनेको के, ताकि आफूलाई जहिले पनि सुध्रिने मौका मिलोस् अरे के, आफ्नो गल्ती कमी कमजोरी औँलाइदियोस् अरे होइन। तर यिनीहरू कुनैले पनि त्यो गर्दैनन् है। कसै विरोध गर्यो भने त्यसलाई किक आउट गरिहाल्छन्, जसले चाप्लुसी गर्छ त्यसलाई मात्रै मुई मुई गर्छन् है। दुई चारजना चाहिँ तिग्रीहरू छन् एमालेमा है, तिनकै कुरा सुन्दाखेरि केपी ओलीको यो हबिगा हाल भएको हो, गर नराम्रो होइन। त्यही भएर म अघि नै भन्दैछु, विभिन्न मुहुर्तहरू हुन्छन्, संस्कारहरू हुन्छन्, तिनलाई पनि ख्याल गर्नुपर्छ र बल्ल ग्रहले काम गर्छ, बल्ल सही डिरेक्सन गर्छ ग्रहले, नत्र गर्दैन भन्दैछु नि त मैले होइन। त्यस्ता राजयोग भएका त घर घरमा जन्मेका छन्। हेर्नुहोस्, त्यो कसैको फल्नुको ग्रह राम्रो छ भने मात्र क्या बात भइँदैन, त्यसले त्यो अनुसारको काम गर्छ कि गर्दैन भन्नेमा डिपेन्ड गर्छ। माओवादी होइन, अब ती क्यान्टोनमेन्ट घोटालादेखिका कुराहरू, बुढी गण्डकीदेखिका कुराहरू छन् होइन। माओवादीमा त अझ अलिकति म अलि बिचमा एकछिन समय केही नेताहरूसँग नजिक थिएँ, म त्यहाँको बुझेको छु।
ती कुराहरूले पनि छ। ती कुराहरूलाई अब प्रचण्डले त्यो रियलाइज कसरी गर्छन् भने गरेदेखि त हुन्थ्यो हेर्नुहोस् है, गरेदेखि माओवादीभित्र पनि तपाईँको साँच्चै नै देश बनाउने भनेर पसिना बगाएका नेताहरू छन् होइन। भले पछिका दिनहरूमा राजनीतिको स्थिति कहाँ पुग्छ भन्ने कुरा अलग कुरा हो, तर छन् त्यसमा इमान्दार निष्ठावान पनि थिए।
हजुर।
जस्तो तपाईँको मैले मेरो एकजना हामीलाई पढाएको एकजना सर हुनुहुन्थ्यो है, त्यति बेला माओवादी युद्धकालमै उहाँलाई चाहिँ आर्मीले मारेको हो है। तर उहाँ चाहिँ हामीले कसरी माओवादी हुनुभयो भन्थ्यौँ के, त्यस्तो व्यक्ति कसरी माओवादी हुनुभयो भन्थ्यौँ। अब होला अब त्यस्तो प्रारब्ध परिपञ्च विभिन्न। अनि त्यसपछि उहाँ चाहिँ त्यो के भन्छ चाहिँ जनन्यायाधीश बनाएको थियो पार्टीले उहाँलाई। त्यस्तो गाउँघरमा त्यस्ता मुद्दा मामिलाहरू केही केसहरू पऱ्यो भने उहाँले हेरेर उहाँले फैसला गर्ने भन्ने कुराहरू हुन्थे। उहाँलाई अब आर्मीले मारिदियो हेर्नुहोस् है। तपाईँको त्यति धेरै मलामी कसैको पनि गएको छैन अरे त्यो ठाउँमा, पुरै त्यो भनौँ न त्यो भेगै पुरै उत्रेर मलामी गयो। काङ्ग्रेस गए, एमाले गए, सबै गए, रापपा गए, सबै गए होइन। हो त्यस्ता निष्ठावान व्यक्तिहरूले त्यो पार्टीमा आहुति गर्नुको पछाडि त केही उनीहरूले सोचेका थिए होला नि, साँच्चै नै यो देशको हित गर्ने भनेर सोचेका थिए होला नि। कुनै कुनै प्रशिक्षणहरूमा हामी पनि पुग्यो, उनीहरूले के भन्थे माओवादीले भनेदेखि चाहिँ नेपाल आत्मनिर्भर बन्न सक्छ, हामीले बाहिरबाट ल्याइएका चिजहरूको चाहिँ प्रयोग गर्ने होइन, कपडा पनि यहीँ बनाउने हो, यहीँका कपडा लगाउने हो, अन्न पनि यहीँ उब्जाउने हो, यहीँको अन्न खाने हो, विद्युत यहीँको हुन्छ, हामीले विद्युत बेच्न पुग्छ, जडीबुटी यहीँ छ, खनिजहरू यहीँ छन्, हामी आत्मनिर्भर बन्न सक्छौँ। त्यो गएर देशलाई चाहिँ विश्वमै सबैभन्दा धनी राष्ट्र, सबैभन्दा विकसित राष्ट्र बनाउने हो भनेर सपना देखाउँथे है, त्यस्तो भन्थे है।
सिङ्गापुरै बनाउने हो भने।
त्यही भएर म कहिले कहिले म त्यो एउटा दुइटा त्यस्ता प्रशिक्षणहरूमा पनि म यसो अकल जक्कल पुगेको हुनाले होइन, ती गाउँघरमा उनीहरू राति राति यहाँ त्यस्तो प्रशिक्षण गर्थे, क्लास लिन्थे होइन, त्यो युद्ध ताका पनि त्यस्तामा पनि हामी अब गाउँघरमा त परियो नि, ल फल्लो आउनु भएको छ जाम भन्थे, लिएर जान्थे, गएर सुनिन्थ्यो बसिन्थ्यो होइन, त्यस्तो थियो। बडो सुन्दर सपनामा सुताउँथे तिनीहरूले होइन, गीतै त्यस्तै थिए होइन। विस्तारवाद विरुद्धका गीतहरू सुन्दाखेरि त रगत उम्लेर अहिले भर्खरै चाहिँ विदेशीसँग लड्न जाउँ के अरे जस्तो बनाउँथे होइन, त्यस्तो थियो होइन। त्यो विचार बोकेका व्यक्तिहरू पनि त त्यहाँ रहेछन् नि। अहिले चाहिँ ती नेताहरूले के गरे होलान्, ती विचारवान व्यक्तिहरूले के गरे होलान् भन्ने लाग्छ के होइन। अनि त्यही भएर हो त्यस्तालाई अगाडि सारेर काम गर्ने हो भनेदेखि चाहिँ हुन्छ। तर प्रचण्डबाट प्रचण्ड असफल, प्रचण्डले त मजाले छोडिदिनुपर्छ होइन। अब फेरि प्रचण्ड मै नै हुनुपर्छ भन्नेमा गयो भनेदेखि मान्छन् उनलाई चाहिँ कमान्डर भन्छन् मान्छेहरूले, महानायक पनि भन्छन् है, त्यो खलनायक।
अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। अहिले चर्चाको विषय भनेको राज संस्थाको मुद्दाले अहिले समाजमा केही चर्चा पाएको छ, सँगै केही व्यक्तित्वहरूले हस्ताक्षर अभियान पनि चलाइरहेका छन् भने अहिले त अब सडकका प्रतिपक्ष भनेर चिनिएका दुर्गा प्रसाई र धवल शमशेर राणाले पनि जय नेपाल पार्टी, त्यहाँमाथि पनि हिन्दू राष्ट्र राज संस्थाको लागि नै अथवा राज संस्था फर्काउने कुनै पार्टी हो भने अब हामी हो भन्दै अगाडि बढेको परिस्थिति छ। यो समग्र विषयलाई अब राजाको जन्मकुण्डलीले के भन्छ, दुर्गा प्रसाईको अबको यात्रा कतातिर जान्छ, क्लियर गरिदिनुहोस्।
अब यो भन्न त मैले धेरै ठाउँमा बोलिसकेकै कुराहरू छन् होइन। अब तपाईँका दर्शक महानुभावहरूलाई पनि अब यदि सुन्नुभएको रहन्छ भने सुन्नुहोस्, सुन्नुहुन्छ उहाँहरूले पनि। राज संस्थाको मुद्दा झन् बलियो भएर जान्छ
अब
है, त्यो क्रमशः नै त्यसै हो है। तपाईँको 63 साल पछाडि नै मैले के भनेको छु भनेदेखि चाहिँ त्यो शान्ति सम्झौता भएदेखि नै मैले भन्दै आएको छु, त्यति बेलाको राजनीतिक षड्यन्त्रले चाहिँ षड्यन्त्र है, षड्यन्त्र होइन कि संयन्त्र के चाहिँ निकास निस्किँदैन।
समय।
नेपालमा फेरि राज संस्थाको सम्भावना देखियो भन्दै आएको छु, गाली कति खाएको छु कति खाएको छु है। अनि त्यो छ होइन। अनि त्यस हुनाले क्रमशः हेर्दै जाउँ। त्यति बेला राजाको र उच्चारण गर्न पर्यो भने पनि विचार गरेर यताउता को छ भनेर मात्रै भन्न पर्थ्यो के चाहिँ त भन्नु पर्थेन, के अरे नत्र गाह्रो थियो है। अब क्रमशः हेर्दै जानुहोस्, कति भनिए राज संस्थाको विरुद्धमा कति डिजाइनहरू गरिए, किताबहरू लेखिए, भन्नु नभन्नु भनिए, आरोप लगाउनलाई के के पाइन्छ त्यो सबै आरोप लगाइए है। तर बडो एउटा कुरो म जङ्ग के पर्छु भने हामीमा भन्दा बडो क्षमता के, हामी पण्डितहरू, हामी नीतिशास्त्र पढेको, हामी दर्शनशास्त्र पढेको, हामी वेदान्त पढेको व्यक्तिहरू पनि बेला बेलामा हामी कता कता अलि आत्यौँ कि, अलि आफ्नो विषयबाट आफ्नो आस्थाबाट अलिकति विचलित हुन खोज्यौँ कि भन्ने पनि लाग्छ क्या हामीलाई कहिले कहिले। जुन वैदिक सिद्धान्त हुन्छ, वेदान्ती सिद्धान्त हुन्छ होइन, त्यसबाट कता कता हो हामी कतै विचलित त भएनौँ भन्ने लाग्छ हामीलाई।
हजुर।
तर राजामा एकनासको स्वभाव देखियो। हेर्नुहोस्, यदि गल्ती गरेको मान्छे हुन्थ्यो भने त्यो स्वभाव हुन्छ? हेर्नुहोस्, त्यहाँबाट नि जनताले विचार गर्नुपर्छ। हेर्नुहोस् है, सुदिन कुदिन सबैका आउँछन् होइन, तर अनायकमा कसैले अतिरञ्जित गरेर कै के कुराहरू बतायो भन्दैमा, किताबहरू लेखिए, भाषणहरू भरे भने भन्दैमा त्यसरी हामीले अरूले जे भन्यो त्यही पत्याउनु हुँदैन। हेर्नुहोस् है, अहिले राजा सबै दोषबाट चोखिसके, नुहाए है। अझै त्यही भएर म भन्छु साँच्चै नै अब तिमीले गर्न सक्छौ भने गर नि त भने, त्यही भनेको मैले चाहिँ गृहमन्त्रीलाई है।
फेरि तपाईँले यो भनिरहँदाखेरि एकैछिन म काटिहालेँ, नुहाएँ भन्दाखेरि पहिला चाहिँ गलत थिए र अहिले चाहिँ सफाइ पाए भन्ने पनि हुन सक्ला फेरि।
पर्नुहोस् पर्नु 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 होइन होइन होइन, उनलाई आरोप लगाइएको थियो, आरोपहरूलाई चाहिँबाट मुक्त भयो भनेको मैले है, गलत भनेको छैन। असामान्य मानवीय गल्तीहरू कहीँ कहीँ केही भएका रहेछन् भने ती अलग कुरा हुन्, प्राइभेट कुराहरू हुन् होइन। र यो क्रम अझै बढेर जान्छ। हेर्नुहोस्, नेपाली नागरिकले राजाको बारेमा राजा राजा भन्न पर्ने दिन आउँछ, मर्ने बेलामा पनि राजा राजा भन्न पर्ने दिन आउँछ। हेर्नुहोस्, यदि समयमै त्यो कुरा चेतेन भने है, मैले त अझै के भनेको छु नि, यो गएको चुनावमा मैले के भनेको थिएँ भने अहिलेको चुनावमा धर्मनिरपेक्षवादी गणतन्त्र पक्षलाई भोट दिनु भनेको आफ्नो सन्तानको रगत पिउनु हो भनेर भनेको छु। हेर्नुहोस्, त्यो हेर्न सक्नुहुन्छ त्यो भिडियो है, त्यो हो, हेर्दै जानु होला है। देशको दुर्दशा बनाउने हो भने, अझै दुर्दशा बनाउने हो भने, अभिभावक विहीन बनाउने हो भनेदेखि यो राजा राज संस्था भन्दा इतरको कुरा गरे हुन्छ। हेर्नुहोस् न, अहिले पनि देश अभिभावकविहीन हो। प्रधानमन्त्री के अरे राष्ट्रपति अहिले चाहिँ देशको राष्ट्रपति होइन, त्यो काङ्ग्रेसको राष्ट्रपति हो। हिजोका दिनमा चाहिँ देशको राष्ट्रपति थिएन, एमालेको राष्ट्रपति थियो। राष्ट्रपति साझा हुँदैन, हेर्नुहोस्, राजा साझा हुन्छ। अहिले पनि मजाले निर्धक्क चाहिँ हिँडेका छन् त राजा, होइन। अब तपाईँको तर राजाले हस्तक्षेप गर्दैन, ठिकै छ। जनताले चाहिँ त्यही यसमै तिमी खुसी छौ भने गरिरहेका, उनी आफ्नो व्यवसाय गर्छन्, बस्छन्, त्यो हो। तर राज संस्थाको मुद्दा अझै बलियो भएर जान्छ, यो स्पष्ट कुरा। तर राजाले हस्तक्षेप गर्दैनन्, कसैलाई गर्दैन, गर्ने भए गरिसक्थे है। तपाईँको चाहिँ एउटा पोखरा गएर आउँदाखेरि जो त्यही हेर्ने हो भनेदेखि कति थियो, एयरपोर्टदेखि निर्मल निवाससम्म मान्छे टनाटन थिए होइन। त्यो एउटा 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 सिम्टम हो कि, एउटा त्यति हेरे पुग्छ, उदाहरण हेरे पुग्छ। अब आयो तपाईँको दुर्गा प्रसाईजीको कुरा। मेरो शुभकामना छ, धेरै सुधार गर्नुपर्छ, धेरै बुद्धि पुर्याउन पर्छ है। अभिमानले राजनीति हुँदैन, अभिमानले राजनीति हुने भए भइसक्थ्यो, धेरै राम्रो भइसक्थ्यो। हेर्नुहोस् नेपाल है, भनौँ न माओवादीले नै धेरै गरिसक्थ्यो, गर्न पर्थ्यो होइन।
त्यो हुँदैन। कता कता भन्नलाई अरूलाई निषेधको राजनीति नगर भन्ने, तर कता कता मनोविज्ञान त्यो बोक्ने गर्न हुँदैन। अनि त्यसपछि अर्को एउटा कुरा के हो भनेदेखि एउटै मुद्दा बोकेका, एउटै सिद्धान्त बोकेका व्यक्तिहरू, एउटै घरका व्यक्तिहरू भनौँ न, सबैसँग सहकार्य गर्न सक्न पर्यो, सबैको अस्तित्व स्वीकार गर्न पर्यो। जसले त्यो स्वीकार गर्दैन नि है, त्यो पनि बजारमा आएको अरू कतैबाट सञ्चालित कुनै पक्ष हुन्छ नि, हो त्यस्तै पक्ष हो, त्यस्तै नम्बर, त्यस्तै पक्षको एउटा नम्बर हो भन्ने बुझिन्छ।
हजुर।
हेर्नुहोस्, नभएदेखि त सहकार्य सह अस्तित्व भन्ने कुरो त मुख्य एक नम्बरमा हुन पर्यो र सहकार्य गर्दा सहअस्तित्व, सबैको अस्तित्व स्वीकार गर्दाखेरि हैन त्यहाँ बन्ने टिमले है, त्यो बन्ने एउटा चाहिँ समूहले अथवा त्यो पार्टीले भनौँ जे भनिन्छ त्यसलाई है, त्यसबाट अथवा त्यो फोरमबाट प्राप्त हुने कुनै पनि भूमिकामा बस्न राजी हुन सक्न पर्यो। तपाईँको भगवान श्रीकृष्णले अतिथिहरूको पाउ धुनु भएको थियो भगवानले, हैन, जनताहरूले अथवा आफ्ना सदस्यहरूले हैन जे भूमिका निभा भन्छन्, तसँग जे खुबी छ तपाईँले यो भूमिका निभाउनु पर्यो भनेर भन्छन् नि त, हो त्यसलाई स्वीकार गर्न पर्यो।
हजुर।
कसैलाई पनि पूर्वाग्रह राख्न भएन, प्रतिशोध राख्न भएन, त्यो गर्यो भने बल्ल सफल भइन्छ है।
अब
मेरो शुभकामना छ।
ठ्याक्कै यसैमा जोडेँ, यो आम नेपाली जनताले एउटै मात्र प्रश्न गर्छन् अहिले पछिल्लो समय राज संस्थाको जब कुरा आउँछ र हस्ताक्षरका कुराहरू आउँछन् अथवा सडकमा गएर कसैले आन्दोलन गर्छन्, विद्रोह गर्छन्, राजा चाहिँ कहिले आउँछन्, कसले ल्याउँछन्, कहिले ल्याउने हो, त्यही मात्रै सवाल हुन्छ। यसमा के भन्नुहुन्छ?
यस्तो छ के, मैले हुन त राजासँग यो मेरो कुरा भएको छैन है, यस्तो विषयमा हाम्रो त कहिलेकाहीँ सामान्य भेट्यो भने अभिवादन हुने हुन्छ, केही भनियो भने धेरै समूहमा भनियो भनेदेखि उहाँले सुन्ने मात्रै काम हुन्छ होइन, खासै प्रतिक्रिया गर्नुहुन्न। तर मैले के बुझेको छु भनेदेखि चाहिँ साँच्चै नै जनताले चाहिँ तपाईँको आवश्यकता पर्यो भनेर नै जनता जब उठ्यो भने चाहिँ उहाँले चाहिँ त्यो अभिभावकत्व चाहिँ स्वीकार गर्ने, नभए रमाइलो हेरेर बस्ने, यो बुझियो राजा कहिले आउँछन् भन्ने विषयमा। अब जनता उठ्ने भन्ने विषयमा चाहिँ रह्यो, मैले अघि नै भनिहालेँ, मर्ने बेला पनि है एकदमै अब यो भन्न नहुने शब्द हो तर भन्न पर्ने के है, कानले काग लग्यो भनेर पछि पछि दौडने, हल्लामा दौड्ने जनता छ के। त्यही भएर यो जनताले अझै पनि पाउनु पर्ने दुःख अझै पाइसकेको छैन कि जस्तो लाग्छ कि मलाई होइन। त्यो एउटा ग्यासको सिलिन्डर लिन त 5 दिन लाइनमा बस्नुपर्छ के है। त्यति मात्र होइन, अब उस्तै पऱ्यो भने बजारका घरहरूमा पनि चाहिँ सिलिन्डर होइन, अब चाहिँ आगो बाल्न पर्ने दिनहरू आउनु पर्ला के होइन। अनि कर पनि त्यस्तै हुन पर्ला के, किनभने त्यस्तै त्यस्तै सामन्तीहरू, बेविचारीहरू, विदेशका एजेन्टहरू सत्तामा पुग्ने, अनि त्यसपछि कर जथाभावी कर उठाउने, कमाइको 50% भन्दा बढी कर तिर्न पर्ने दिन आउनु पर्ने होला के होइन। त्यसो भए मैले यसो हेर्छु है, त्यो मैले त्यत्तिकै भनेको होइन के, त्यो भित्रैदेखि त्यो भाव आएर भनिरहेको छु कि नेपाली जनताले हकिकतमा भोट दिएका छैनन् के, आफ्नो सन्तानको रगत पिएका छन् के। त्यसो हुनाले अझै दुःख पाउनु पर्ने पो हो कि, नभएदेखि त्यो सही कुरो यो हो भनेर उठ्न पर्यो नि त, उठ्न पर्थ्यो नि त, उठेको छैन नि अहिले पनि। अझै पनि नक्कली व्यक्तिहरूले केही कुरा बतायो भने त्यो कुरो बुझ्छ कि नेपाली जनताले, सही कुरा यो हो, यो पो सही कुरा हो भनेर उसले फाइन्ड आउट गर्न सक्दैन कि है। त्यति मात्र अझ भनौँ न चाहिँ पढे लेखेका विद्वान हुँ भनेका व्यक्तिहरू नै त्यस्तो देख्छु मैले चाहिँ है। त्यस्तो खालको चाहिँ के भन्ने त्यसलाई, अँध्यारो पालेर चाहिँ बसेका देख्छु कि मैले चाहिँ। त्यत्तिकै हल्लै हल्लामा लाग्यो।
ठ्याक्कै यो हल्ले हल्लाको र अफवाहकै भरमा पछाडि लाग्नेहरूको लागि एउटा जवाब दिनुहोस्। यो बालेन शाहले राजा ल्याइदिन्छन् भन्ने व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ? बालेन शाहले राजा ल्याउने हो?
अब यस्तो छ हेर्नुहोस्, मैले धेरै नाम लिन नखोजेको है, अगाडिको कुरोमा त चाहिँ अरू अरू उसमा मैले अझ चाहिँ साँच्चै नै म चाहने भने उनीसँग नजिक हुन सक्ने व्यक्ति हो म है। मलाई चाहिँ मैले भनिहालेँ नि, मैले के गर्छु भनेदेखि चाहिँ कोही व्यक्ति आयो भने होइन त्यसको आगमनको स्टाइल हेरिन्छ कि के के गरेर आयो त होइन, कुरा गर्दाखेरि कतिको गाम्भीर्यता छ त है, गाम्भीर्यता छ कि होइन मैले गरेँ भन्ने अभिमान छ होइन। उयो हामीले चाहिँ पहिला पहिला चाहिँ केटाकेटी हुँदाखेरि माल क्या माल हुन्छ छ यार भन्थ्यौँ के। त्यो माल भनेको के हो भनेदेखि चाहिँ त्यो कपाल यसरी पाले यता हाल्ने, यस्ता यस्तो यसो गर्ने, यसो गरेर हेर्ने, यसो गरेर हेर्ने, जुल्पी लर्काउने होइन। अनि त्यसपछि चाहिँ त्यो फिल्महरू हेरिन्थ्यो, हेरिने गरिन्थ्यो के अरे फिल्मका कोटेसनहरू, डायलगहरू हान्ने हो, त्यस्तो व्यक्तिलाई माल भन्ने चलन थियो क्या हाम्रो चाहिँ, क्या माल छ यार फल्न त भन्ने। तर त्यो बुद्धिमान होइन कि, त्यो माल मात्रै त्यो होइन, त्यसले त्यो त्यसको मालत्वले खान दिँदैन, बरु बुद्धिले खान दिन्छ नि भने जस्तै। मैले त्यस हुनाले यसो हेर्छु त्यो कुरामा म चाहिँ त्यति आश्वस्त छैन, म अहिले पनि आश्वस्त छैन है। अनि एकपटक चाहिँ जनताले चाहिँ यसरी भोट दिएका रहेछन्, तपाईँले त्यो गर्न पर्यो भनेर एकपल्ट राजेन्द्र लिङ्गदेनले नारायणीको तीरमा हो क्यारे त्यो पार्टीको उसमा चाहिँ भनेका छन्।
हजुर।
त्यो राजेन्द्र लिङ्गदेनले जनताप्रति ठुलो व्यङ्ग्य गरेको भन्ने बुझेँ मैले चाहिँ। मान्छेले अरू तरिकाले बुझ्यो है, बडो डिप्लोमेटिक तरिकाले चाहिँ उनले चाहिँ व्यङ्ग्य गरे के है, राज संस्थाको लागि त्याग तपस्या गरेर बिचरा त्यो ठुलो इतिहास छ उनको हेर्नुहोस् है, माओवादीले मर्यो भनेर फालिदिएका व्यक्ति हो के कुटेर है, त्यसरी पनि बिउतेर आएको मान्छे हो है, लिम्बूको छोरो हो हेर्नुहोस् है।
हो हो।
अहिले छ नि राजनीति पनि चाहिँ भाषाले एउटा खडा गरेको जनजाति आदिवासी अहिन्दू भन्ने यस्तो भाष्य छ नि, यो बेलामा पनि यो देशको लागि राजा चाहिन्छ है, हिन्दू अधिराज्य चाहिन्छ है भनेर हिँड्ने लिम्बूको छोरो है। बरु पण्डितहरूले चाहिँ त्यो भन्न सकेनन् है, ती दरिद्र मानसिकताका पण्डितहरूले होइन, लिम्बूको छोरोले यो देश राज संस्था हुनुपर्छ भनेर। अनि त्यसपछि अब भोटको परिणाम यो भयो होइन, ऊ त मस्त छ नि, उसलाई त मैले भनौँ न एकजना त्यो जुन ज्ञानेन्द्रलाई मैले जुन एउटा उसमा उनीसँग हुँदाखेरिको एउटा चाहिँ भेट हुँदाखेरि अथवा उनको कुराहरू हेर्दाखेरिको जुन एउटा ऊर्जा भेट्टाउँछु, जुन चाहिँ त्यो के भन्छ त्यसलाई भाइब्रेसन आउँछ, त्यस्तै त्यो राजेन्द्र लिङ्गदेनको पनि मलाई यसो लाग्छ कहिल्यै दुर्वचन कसैलाई बोल्दैन, कसैलाई पनि बोलेको सुनेको छैन क्या मैले होइन। अनि त्यसपछि त्यो मैले चाहिँ यसो चिन्तन के भनेको होला भनेर त्यो नेपाली जनतालाई व्यङ्ग्य गरेको मैले अहिले भने नि, नेपाली जनताको दिमागमा अझै पनि कालो छ, अझै पनि यिनीहरूले दुःख पाउन गरेको छैन भन्दाखेरि उनीहरूलाई नेपाली जनता अलिकति दुख्छ होला नि त मन होइन, सही निर्णय गर्न नसकेकालाई दुख्छ होला नि त है।
हो।
अनि सोध्छन् कि मलाई कहिले कहिले होइन गुरु तपाईँ यस्तो भन्नुभएको रहेछ, के भन्नु खोज्नु भएको भन्छन्। अनि कुरा गर्ने क्रममा देशमा राज संस्था हुनु पर्यो, हिन्दू अधिराज्य हुनु पर्यो भन्छु नि त मैले। ए गुरु पनि त्यही चाहिँ राज संस्था र भन्ने छ, यस्तो चाहिँ अहिलेको युगमा पनि भनेर फोनमा पनि मसँग डिस्कस गर्ने मान्छेहरू हुन्छन् होइन, त्यस्तै लाग्दो उनीहरूलाई होइन। हो यो खालको जेन्युन वास्तविक कुरालाई चाहिँ स्वीकार गर्न नसक्ने मान्छेहरू के, तर उनले भन्दैनन्, उनले त्यसरी भन्दा मैले जस्तो छुचो भएर भन्दैनन्, उनले बडो मर्यादित भएर भन्छन् के। अनि मैले यसो हेरेँ कत्रो डिप्लोमेटिक तरिकाबाट उनले नेपाली जनतालाई उत्तर दिए भनेदेखि होइन, बालेनलाई देखाएर भने, तर त्यसभित्र त्यत्रो ढुक्क हुने अवस्था छैन। यस्तै कन्डिसन आयो, बाध्यतात्मक परिस्थिति सिर्जना भयो भने के प्रचण्डले तपाईँको दरबारमा एउटा म्यासेज पठाएको मलाई जानकारी आएको थियो है, केपी ओली प्रधानमन्त्री बन्ने, के अरे प्रचण्डले छोड्ने र केपी ओली प्रधानमन्त्री बन्ने पिरियडको कुरा हो त्यो है।
अब भएन, अब यो चाहिँ खिचातानी भइरहेको जहिले पनि, अब यदि दरबारले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्छ भनेदेखि र मलाई चाहिँ कार्यकाल मलाई चाहिँ टिक्न दिन्छ भनेदेखि म स्वीकार गर्छु भन्ने भावले चाहिँ म्यासेज गरेको, मान्छे पठाएको रहेछ भनौँ है। अब मैले त्यो फेरि मसँग प्रमाणहरू खोज्नुभयो भने उसले पठाएको म्यासेज सबै कुरो छैन मसँग फेरि, त त्यो हो फेरि, किनभने त्यसपछि बसेको मिटिङमा म पुगेको छु के, त्यो दरबारीहरूसँग बसेको मिटिङमा म पुगेको छु, किनभने म त राज संस्था आउनुपर्छ भनेर, आउँछ भनेर अथवा सम्भावना छ भनेर म एकदम जटिल परिस्थितिमा नै बोलेको व्यक्ति हो नि त होइन।
ए वकालत गरिराखेको
त्यो फेरि मैले मेरो व्यक्तिगत इच्छाले बोलेको होइन है, मेरो दर्शनले, मेरो विद्याले बोलेको कुरा है म फेरि है। अनि त्यसपछि होला त्यस्तै परेर होला म बोलाइएको थिएँ, म पुगेको थिएँ। अब दुईवटा कुरामा बढी रहेछ, त्यसमा चाहिँ राजाले चाहिँ एउटालाई चाहिँ त सकिँदैन भन्ने कुरा भएछ है। त्यो पनि भन्न पऱ्यो भने भनौँला, अहिले लामो हुन्छ, धेरै लामो भइसक्यो कुरा।
ती दुईटा बुँदा चाहिँ के हो त्यो चाहिँ भनिदिनु न।
त्यही दुईवटा कुरा थिए के होइन। त्यो चाहिँ अब त्यो कुरा अलि लामो हुन्छ भनेर मैले अलि त्यो भनेर छोड्यो, यति बुझ्नुहोस्। अनि त्यसपछि त्यो भइसकेपछि अनि अब त्यो कुरा चाहिँ दरबारबाट एक्सेप्ट नभएपछि अनि उनी प्रधानमन्त्री नै हटे। अनि त्यसपछि दाई मारा मूर्ति चोर भन्दै बरबराउन थाले। हेर्नुहोस् होइन, मैले त्यो उदाहरण दिन खोजेको, त्यस्तै कुनै कन्डिसन है, अलिक कठिन कन्डिसन कहीँ स्थापित भयो, अबको चाहिँ गुहार चाहिँ राज संस्था बाहेक अर्को छैन भन्ने भयो भने त फरक कुरा हो। त्यो भयो कन्डिसन भयो भनेदेखि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी र यिनीहरू सबैले स्वीकार गर्छन् है, नत्र यत्तिकै राजा ल्याइदिन्छ भनेर मैले आश गर्दिनँ त्यो विषय है।
निकै महत्त्वपूर्ण
बरु अहिले हेर्नुहोस् है, अहिले लेटेस्ट कुरा चाहिँ काङ्ग्रेसले चाहिँ अब राज संस्था र हिन्दू अधिराज्य बोक्ने भनेर हल्ला चर्चा आएको छ है।
चर्चा सुनिएको छ।
यो एक दिन यो सबैले महसुस गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। गलत मैले अघि नै भने नि, कसरी आएको छ, लक्षण कस्तो देखिएको छ, ब्याकग्राउन्ड कस्तो छ, हेर्नुहोस् है, यो बडो मूल्यवान कुरा आइसक्यो के, गर मात्रै भएर हुँदैन भनिरहेको छु नि। तपाईँको सहमति गर्ने बेलामा एउटा सहमति गर्ने, अनि काम गर्ने बेला अर्को काम गरिरहेका छन् नि त यिनीहरूले, अनि त्यसको पाप नकराएर हुन्छ? यिनीहरूले पनि नेपाली जनताले पनि दुःख पाउन अझै बाँकी छ र यस्तो कपट नियत भएकाहरूले पनि दुःख पाउन भाग्न अझै बाँकी छ के, अझै सजाय पाएका छैनन् कि यिनीहरूले। त्यस हुनाले बरु सक्छौ भने बेलैमा चेता, बेलैमा रियलाइज गर, प्रायश्चित गर। अहिलेलाई यति गरौँ।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ। धेरै धेरै धन्यवाद।
ल, जय होस्।